नमस्ते, बिमा संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ बिमा क्षेत्रमा 50 वर्षभन्दा बढी बिताउनु भएको बिमा प्राधिकरणका पूर्व सल्लाहकार, राष्ट्रिय बिमा संस्थानका पूर्व कार्यकारी अध्यक्ष, नेको इन्सुरेन्सका पूर्व सिइओ र इन्सुरेन्स इन्स्टिच्युट अफ नेपालका पूर्व सिइओ आदरणीय भोजराज शर्मा सर। सर, स्वागत छ।
धन्यवाद।
सरले यो 50 वर्षमा राष्ट्रिय बिमा संस्थानदेखि नेको इन्सुरेन्सदेखि बिमा समिति, प्राधिकरण त भइसकेको थिएन, समिति र अन्तिममा चाहिँ इन्सुरेन्स इन्स्टिच्युट अफ नेपाल चारवटा फरक फरक सेक्टरमा चाहिँ आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। त्योमध्ये सबभन्दा मजा लागेको समय, त्यो काम चाहिँ कुन थियो सर?
डेफिनेटली मेरो सुरुवातमा जुन म बिमा समिति संस्थानमा गएँ त्यही नै मेरो लागि एक्साइटिङ थियो। अहिले पनि सम्झिँदाखेरि it's a thrilling, किनभने यसले मलाई चाहिँ एक्सपोजरहरू दियो, नेसनल मात्र होइन तत्कालीन इन्टरनेसनल एक्सपोजरहरू पनि दियो र त्यहीँबाट मैले सिक्ने मौकाहरू पाएँ। त्यो बेला ब्रिटिसहरूले इस्टाब्लिस गरेको ब्रिटिसहरूसँगबाट सिक्न पाएँ। त्यस्तै गरेर आफै पनि ब्रिटिस स्कलरसिपमा युकेतिर गएर तालिमहरू लिन पाएँ है। त्यस्तै स्विजरल्यान्डतिर गएँ, जापानतिर जान पाएँ। त्यस्तै बिजनेस नेगोसिएसनमा चाइनादेखि लिएर धेरै जसो कन्ट्रीमा मैले भ्रमण गर्न पाएँ। त्यो भन्दाखेरि त्यसले गर्दाखेरि हरेक कन्ट्रीको एक्सपोजरहरू, हरेक कन्ट्रीको प्र्याक्टिसहरू पनि थाहा भयो र अहिले जुन सिस्टम चलिरहेछ, जुन अहिले कम्पनीहरूमा चाहिँ मोस्टली अब विकृत भएको बाहेक विकृत नभएको सिस्टम चाहिँ नि मैले आफैले चाहिँ नि कमसेकम आफैले यो इस्टाब्लिस गरे हो भन्ने कुरो मलाई त्यो चाहिँ नि थ्रिलिङ हुन्छ।
त्यो चाहिँ बिमा संस्थानप्रतिको काम गराइमा सरलाई विशेष सन्तोष छ भनौँ।
काम गरे एकदम एकदम। अब त्यसको मतलब नभएको अरूतिर पनि होइन।
तर त्यो मध्ये
अब आएँ, अब बिमा समितिमा आएपछि बिमा समितिको अब अर्कै भूमिका थियो होइन, त्यहाँ सल्लाहकारको रूपमा बसेको थिएँ। तर पनि कयौँ चाहिँ नि कमिटीहरूमा म बसेँ, जस्तो क्लेम्सको कमिटीहरूमा बस्दाखेरि विभिन्न क्लेम्सहरू केलाउँदाखेरि त्यसको एउटा चाहिँ निर्णयात्मक एउटा सल्लाह दिँदाखेरि त्यो पनि एउटा चाहिँ राम्रै किसिमको थियो। र खास गरी मलाई चाहिँ यो बिमा समितिमा आउँदाखेरि भएको चाहिँ नि एउटा एक्साइटमेन्ट चाहिँ नि यो म त्यहाँ हुँदाखेरि 72को भैँचालो भयो हो। त्यो भैँचालोको बेलामा जुन क्लेमहरूलाई ह्यान्डल गर्नु पऱ्यो बिमा समितिको रोल भयो, त्यो रोलमा मैले चाहिँ अग्रणी भूमिका खेल्न पाएकोमा म चाहिँ नि त्यसमा एक्साइटिङ छु।
सरसँग बिमा क्षेत्रको यो पुरानो अनुभव त हामी सुन्छौँ, तर सरको बाल्यकालको पनि रमाइलो किस्साहरू सुन्ने एउटा इच्छा छ। सर 2006 सालमा काठमाडौँमै जन्मिनुभयो, त्यो बेलाको काठमाडौँलाई चाहिँ कसरी सम्झिनुहुन्छ सर?
हजुर हजुर। म 2006 सालमा जन्मेँ। अब 2, 4, 5, 7 वर्ष त अब मेमोरी हुने भएन। तत्पश्चातको मेमोरीमा फ्ल्यासब्याक गर्न जाँदाखेरि त्यो बेलाको काठमाडौँ र अहिलेको काठमाडौँमा हेल एन्ड हेभेनको डिफरेन्स छ है। अब हेल एन्ड हेभेनको त्यो बेलाको काठमाडौँ वाज भेरी क्वाइट, अधिकांश रोड्सहरू पिच थिएन, गाडीहरू पनि छँदै थिएन। हामी केलगढीमा बसेर माथि झ्यालबाट गाडीहरू गन्थ्यौँ। त्यो बेला गाडी गन्दाखेरि 5, 7, 8वटा गाडी दिनभरिमा
दिनभरिमा
जान्थे। र मोटरसाइकल भनेको एउटा बिएसए मोटरसाइकल, त्यो पनि सम्भ्रान्त परिवारहरूले डाङ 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 गर्दै लिएर आउने। त्यो मोटरसाइकल आएपछि आयो मोटरसाइकल भने दौडेर हेर्न गइन्थ्यो होइन। त्यो त्यस्तै मात्रै र अनि के एकदम life was simple, very normal. र काठमाडौँ चाहिँ नि के चाहिँ थियो भने ओपन थियो, it was very very open. र अनि तपाईँको सब माउन्टेन्सहरू वरिपरि देखिन्थ्यो, हराभरा सब देखिन्थ्यो।
देखिन्थ्यो पुरै है।
यतिसम्म कि त्यो माउन्टेन्सहरूमा खास गरी यो उत्तरतिरको माउन्टेन यता शिवपुरीतिरबाट 5-6वटा चाहिँ नि तपाईँको यो फाउन्टेन्सहरू, छराहरू खसेको सेतो, म नक्सालमा जन्मेँ, अहिलेको यो म्यारियटनिर, त्यहीँबाट पनि देख्थेँ कि
ए ए ओके, शिवपुरीको जङ्गलबाट खसेको झरना देखिन्थ्यो,
देखिन्थ्यो। र जहाँ गए त्यहाँ अब ऊ तपाईँको नदी नालाहरू स्वच्छ पवित्र थिए होइन। पशुपतिमा गए पनि बागमतीमा मस्त नुहाएर त्यहाँबाट आचमन गरेर आउन पाइन्थ्यो। त्यस्तै गरेर गुहेश्वरीमा डुबुल्की लाउनलाई हामी जान्थ्यौँ है गौरीघाटतिर। त्यस्तै गरेर तपाईँको थापाथलीमा पनि त्यस्तै। र साँच्चै भनौँ भने तल माछा खेलिरहेका भुराहरू खेलिरहेको पनि राम्रैसँग देखिन्थ्यो कि।
देखिन्थ्यो है।
तर अब मलाई कसैले सोध्छन् अहिले पनि, तैँले बाल्यकाल र अहिलेमा मिस गरेको काठमाडौँमा के चिज छ भनेको मैले त्यो पानीको स्वच्छता मिस गरेको छु।
बाल्यकालको सबभन्दा अविस्मरणीय क्षण चाहिँ सरको के थियो सर?
अब अविस्मरणीय क्षण भने हाम्रो बाल्यकाल त सामान्य तरिकाले नै बित्यो। अब त्यो बेला कुनै एमिनिटी लग्जरीहरू थिएन, उही टोलको साथीभाइहरूसँग खेल्ने ओर्ने दौडिने होइन, त्यही मात्रै कुरा थियो। र खास गरी चाहिँ नि अलिकति अहिले पनि मलाई एक्साइटमेन्ट लाग्ने चाहिँ नि के भने कहिलेकाहीँ कसैको बारीमा, अब त्यो बेला चाहिँ नि ठुल्ठुलो बारी हुने, अलि सम्भ्रान्त तत्कालीन शासकवर्गको त्यो ऊ भएकाहरू बाँकिरहेकाहरू हुन्थे, उनीहरूको ठुल्ठुलो कम्पाउन्ड हुन्थ्यो, ठुल्ठुला कम्पाउन्ड हुन्थ्यो। कम्पाउन्डमा गएर भगटे देख्यो भने भगटे लिन जाने भनेर एक किसिमले भनौँ न साथी भगटे चोर्न जाने, ए त्यो पनि गरिन्थ्यो होइन। अनि ए भनेर कसैले भन्यो ड्याम ड्याम त्यत्रो पर्खाल हान्यो भने त अहिले आएर मैले ब्याकमा हेर्दाखेरि ओहो त्यो पर्खाल कसरी नागेँ होला मैले त्यो बेला, मैले त्यो सम्झिन्छु कि अहिले पनि त्यो मलाई अविस्मरणीय नै छ। त्यो
सरले त्यो बाल्यकालमा साथीहरूसँग खेलेको ठाउँहरू अहिले चाहिँ त्यो कुन ठाउँमा कुन अवस्थामा भएको छ सरलाई याद छ? अहिले
अहिले छ, अहिले मैले खेल्ने ठाउँहरूमा म्यारियट होटेलै बन्यो, त्यो बेला पुरा खाली नै थियो, त्यो चौर थियो कसैको, त्यहाँ चौर थियो, अब कम्पाउन्ड थियो, त्यहाँभित्र हामीलाई खेल्न ओर्न थियो, त्यहाँ वरिपरि चौरहरू थियो है।
त्यो ठाउँ खाली थियो त्यो बेलामा,
हामी खेल्ने भने के अरू खेल्ने कुराहरू केही थिएन, खालि त्यही गुच्चा खेल्यो, यता खेल्यो उता खेल्यो, खोपी खेल्यो, डन्डी बियो खेल्यो, अब यस्तै खेल्यो, लुकेर खेल्यो, त्यस्तै त्यस्तै खेल्नेहरू हो।
डन्डी बियो त थियो नि सर थियो त्यो बेलामा।
अनि पछि गएर म चाहिँ त्यही सम्भ्रान्त परिवारहरूको उनीहरूको छोराछोरीसँग पनि साथी भएको हुनाले अलिकति मैले क्रिकेट पनि खेल्ने मौका पाएँ, फुटबल खेल्ने मौका पाएँ।
त्यति बेला काठमाडौँमा क्रिकेट आइसकेको थियो।
क्रिकेट किनभने उहाँहरूको त्यो उहाँहरू पनि त्यो सेकेन्ड वर्ल्ड वारतिर यता वर्ल्ड वारतिर बाहिर जानुभएको थियो, अनि उहाँहरूलाई पनि क्रिकेटको महत्त्व थियो, बाउ हजुरबाहरू, अनि उहाँहरूले केटाकेटीलाई क्रिकेट खेलाउनुहुन्थ्यो कि।
ए त्यो बेलामा त्यो गल्लीमा, अब अहिले त गल्ली क्रिकेट भन्ने चलन छ, त्यो बेलामा गल्ली टोलहरूमा चाहिँ यो कस्तो खालको वातावरण हुन्थ्यो? बस्तीहरू झुरुप्प परेको खालको कस्तो हुन्थ्यो त्यो बेलामा?
गल्ली टोल करिब करिब शून्य नै हुन्थ्यो। अब गल्ली गल्लीहरूमा यसो अलिअलि फाटाफुट्टा बस्तीहरू त छ नै, थियो नै, तर पनि अब प्रायः शून्य नै हुने, यति शून्य हुने कि दिउँसो हिँड्दाखेरि नि भूत प्रेत लाग्छ भनेर हामीलाई हिँड्न दिँदैन थियो 12 बजीतिर है।
नक्सालमा?
नक्साल उतापट्टि अब मैले यसमा एभन एउटै अलिकति चहलपहल हुने ठाउँ भनेको असन इन्द्र चोकहरू र नयाँ सडकहरू अनि पुतली सडक, यिनीहरू चाहिँ अलिक चहलपहल देखिन्थ्यो। अन्य ठाउँमा त त्यही हो, गल्लीहरू त्यो हिँड्नै दिँदैन थिए। अब सात बाटोमा ठमेलको सात बाटो हिँड्दाखेरि भूत लाग्छ भन्थे। हाम्रो नक्सालतिर यो सिंह दोबाटोतिर यो अहिले जुन ऊ छ नि तपाईँको यो ब्याङ्कहरू भएको ठाउँ, त्यो पुलिस हेडक्वार्टर, त्यहाँ त मुर्गटै आउँछ भन्थे, जाने थियो, कहाँ जानु होइन, जाने थियो।
नक्साल है।
के गरेर बिरामी सिरामी भयो, खेलेर आएर ज्वरो सोरो आयो भने कहाँ कहाँ गएको थियो भनेर गएर मन छाउन जान्थे। यही त हो तत्कालीन।
सरले त्यो बेलामा दसैँ तिहार इन्द्रजात्रा जस्तो पर्वहरू मनाउने, त्यो बेलाको मनाउने र अहिलेकोमा के मिस गर्नुहुन्छ सर?
धेरै कुराहरू मिस भएको छ मलाई, धेरै। त्यो बेलाको एक्साइटमेन्ट भनेको अर्कै हो। त्यो बेलाको एक्साइटमेन्ट भनेको पहिला दसैँ आयो, तिहार आयो भने एउटा इन्डिकेसन हुन्थ्यो कि किसानहरूले बाजा बजाउने, अनि त्यो बाजा टाढा टाढासम्म सुन्निने, अनि देउता थानहरू घुम्न जाने, देश घुम्ने भन्थे, देश घुम्ने जाने, त्यो बाजा गाजाहरू हुन्थे। ल दसैँ आउनु लागेको छ भने ए तिहार आयो भन्ने हुन्थ्यो। र दसैँ आउँदाखेरि अलि वातावरण पनि त्यो दसैँ दसैँको जस्तो हुने। अनि हामी पनि केटाकेटीहरू हुँदाखेरि अनि सबै साथीभाइ मिलेर उहाँ देउता थान जाने, अनि देउता थान गएर ठाउँ ठाउँमा देउता थान गएर हरेक दिन यो देउता यो देउता, कहिले स्वावती भन्यो, कहिले नक्साल भगवती भन्यो, कहिले गुजेश्वरी भन्यो, गएर चाहिँ प्रसादहरू ल्याएर घरमा दिने पनि।
त्यो
त्यो गर्दाखेरि अति आनन्द आउँछ। अनि त्यो बेलाको अब वान्सहरू कम फेरि तपाईँको अहिलेको जस्तो अब त्यो लुगा फाटोहरू पनि महँगो केही थिएन, नर्मल्ली लाउने भोटो सुरुवाल, दौरा सुरुवाल, भोटो सुरुवाल, कमिज सुरुवाल लगायो।
केही नै थिएन, थिएन,
त्यही बेला नयाँ सिइन्थ्यो। अब त्यसपछि आएर त्यही लाएर गयो। अनि दसैँ ताका अलिकति जाडो चाहिँ नि हुन्थ्यो त्यो बेला।
चिसो हुन्थ्यो।
दसैँ गर्दा हाफ स्वेटर चाहिँ नि झिक्नु पर्ने थियो त्यो बेला।
त्यो दसैँमा त्यो बेला चङ्गा उडाउने भन्ने या त्यो चाहिँ थिएन।
त्यो त कुरै आएन। चङ्गा उडाउने त दसैँ त
अनि दीपावली जुन अहिले भन्छ तिहारमा थिएन त्यो बेला, त्यो
किन नहुनु, दसैँमा त चङ्गा उडाउने त दसैँ भन्नासाथै चङ्गा उडाउने पर्वको रूपमा चौरमा छतबाट जहाँबाट पनि चङ्गा उडाउने थियो।
चौरबाटै आउनु पर्ने।
हामी चङ्गा पनि उडाउँथ्यौँ।
त्यो चाहिँ सजिलै पाइन्थ्यो।
लट्टाइ कहाँ किन्ने भन्यौँ, ए लट्टाइ किन्यौँ, माजा लगाउने भन्यौँ, माजा लगायो, त्यसरी चाहिँ नि किनिन्थ्यो। अनि एउटा कम्पिटिसन पनि हुन्थ्यो।
दीपावलीको त्यो बत्तीको राम्रो व्यवस्था थियो त्यो बेलामा,
एकदम एकदम बत्तीको राम्रो व्यवस्था थियो भने बिजुली त थिएन यस्तो अहिले जस्तो झलाक झुलुक होइन, बिजुली थिएन, बिजुली चाहिँ नि थिएन, तर पनि दियो छ नि, दियो चाहिँ नि एकदम राम्रोसँग बालिन्थ्यो।
दियो बाल्ने। गाउँघरमा चाहिँ पछिसम्म पनि हजुरको त्यो उसको अमिलोको पातमा त्यो गाँसेर बनाउने चलन थियो। यहाँ चाहिँ दियो त्यो माटोकै दियो नै हुन्थ्यो
दियो दियो, तर कति सुते बत्तीमा बाल्ने भन्ने थियो, दियो बालिन्थ्यो।
बाल्ने भन्ने थियो। तर अब त्यसको 2006 भनेपछि चाहिँ करिब करिब 12-13 पछि त पढ्न थाल्नुभयो। त्यो बेलामा चाहिँ काठमाडौँमा पढ्ने कुरा चाहिँ कतिको सजिलो थियो?
त्यस्तो कम्प्लिकेटेड त थिएन, किन त्यो बेला अक्सर स्कुलहरू भनेको सरकारी स्कुलै हो है। जस्तो म पनि दरबार स्कुल पढेको, म त एकैचोटि 5 क्लास पढेको, किनभने मेरो बुवा दरबार स्कुलको मास्टर टिचर हुनुहुन्थ्यो, मलाई घरैमा सबै थोक पढाउनु भएको थियो।
ए ए
र उहाँले चाहिँ नि तपाईँको साँच्ची भन्यो भने बिफोर टाइम नै सबै थोक पढाइदिनु भयो कि मलाई। अब वर्ल्ड हिस्ट्रीदेखि लिएर लोकल हिस्ट्रीदेखि लिएर होइन इन्डियाको हिस्ट्रीहरूदेखि लिएर सबै थोक पढाइदिनु भयो।
ओके,
जुन हिस्ट्रीको किताबमा नलेखेका कुराहरू पनि कति थोक भन्नुहुन्थ्यो होइन, उहाँले त्यसरी चाहिँ पढाइदिनु भयो। अनि इङ्ग्लिस पनि त्यसरी पढियो र म एकैचोटि अनि त्यसपछि 5 क्लासमा भर्ना भयो।
घरमा पढेर 5 क्लास जानुभयो।
11 वर्षको उमेरमा म 5 क्लासमा भर्ना।
पढाइमा चाहिँ कतिको हजुर त्यो तीक्ष्ण मान्छे हो त्यो बेलामा?
मलाई पढ्न रहर लाग्ने, पढ्थेँ म राम्रै पढ्थेँ, राम्रै पढ्थेँ।
सरलाई पढाउने त्यो बेलामा सरलाई पढाउने शिक्षकहरू कुनै शिक्षकलाई चाहिँ आज पनि सम्झेर त्यो एउटा कुनै गर्व फिल हुने, प्राउड फिल हुने कोही हुनुहुन्छ त्यस्तो?
हजुर, मलाई शिक्षकहरू सम्झिने चाहिँ तपाईँको अलमोस्ट सबै शिक्षकहरू सम्झिन्छु। उहाँहरूको अहिले पनि गुरु पूर्णिमाको दिनमा म बिस्तारो जप्या जस्तो गरेर सबै सम्झाए जति शिक्षकहरूको नाउँ लिन्छु। त्यहाँ मात्र होइन, कलेजमा पनि, कलेजको शिक्षकहरू पनि त्यहाँ मात्र होइन, मैले एकदम जहाँ जहाँ तालिम लिन गएको छु त्यहाँको अब कतिको त नाउँ थाहा छैन, अङ्ग्रेजको नाउँ थाहा हुँदैन, कतिको बिर्सिन्छ, तर पनि थाहा भए जति र मुख सम्झाए जति त्यो त किनभने मलाई शिक्षकहरूप्रति अगाध श्रद्धा छ। किन उनीहरूले एउटा इत्ता थपे पनि म चाहिँ नि जति जे हुन सकेँ, जे हुन पऱ्यो उहाँहरूकै योगदान छ।
उहाँहरूको योगदान छ।
चाहे त्यो तलको पखको शिक्षा दिए होस्, चाहे त्यहाँ इन्सुरेन्सको तालिम दिएको होस् होइन, उहाँहरूको। तर पनि एउटा शिक्षक चाहिँ नि म कलेजको टाइममा यो 1964तिर 65 66तिर हो क्या अरे, त्यो बेला ऊ लिने हो कि एउटा ब्याङ्किङ एन्ड इन्सुरेन्स भन्ने एउटा सब्जेक्ट पनि लिनु पर्यो। इन्सुरेन्स भनेको 50 नम्बरको, ब्याङ्किङ 50 नम्बरको। त्यसमा एकजना श्रवण कुमार भन्ने शिक्षक हुनुहुन्थ्यो। श्रवण कुमारजीले उहाँले मलाई के भन्नुभयो भने हामीलाई त्यो बेला के भने नन लाइफमा प्रपर्टीको भ्यालु हुन्छ, त्यस कारणले it's a subject of indemnity होइन, प्रिन्सिपल अफ इन्डेमिनिटी एप्लिकेबल। लाइफमा मान्छे मरेपछि how much worth, कति वर्थको मान्छे मऱ्यो भन्ने कुरो हो हामीलाई थाहा हुँदैन। अब कोही मान्छे मरेपछि त्यसको वर्थ कति थियो भन्ने थाहा हुँदैन, त्यस कारणले त्यो प्रिन्सिपल अफ इन्डेमिनिटी होइन, that is a unlimited भनेर त्यो भन्नुभएको थियो।
जति पनि हुनसक्छ।
त्यो दिमाग यस्तो मेरो दिमागमा पऱ्यो, यो इन्सुरेन्स भने त अचम्मको चिज रहेछ यो भने, कम्पनी पनि हुन्छ अरे इन्सुरेन्स कम्पनी, ओहो कम्पनीमा जागिर खान पाए हुन्थ्यो भने मलाई त्यहीँदेखिदेखि हुटहुटी लागेको। तर लक्कली म बिकम दिनु पनि दिँदा दिँदै ए बिमा संस्थान भन्ने यहाँ खडा हुन लाग्यो भने त्यही बेला मौका मिल्यो, ठ्याक्क म पसिहालेँ,
भनेपछि सरले त्यो पढाउने र संयोग ठ्याक्कै मिल्यो भयो।
संयोग एकदम मिल्यो। त्यो चाहिँ नि मेरो लागि अहिलेसम्म अविस्मरणीय छ।
सरको त्यो विद्यार्थीकाल, विद्यार्थी स्कुलदेखि कलेजसम्मको नबिर्सिने घटना, त्यो साथीहरूसँगको कुनै घटना छ जुन चाहिँ अहिले पनि कहिलेकाहीँ सोच्दाखेरि चाहिँ ओहो भन्ने त्यस्तो केही?
त्यो बेलाको अब अचम्म अचम्म हुन्छ क्या, त्यो बेला सिम्पल लाइफ है, मान्छे गर्न गाह्रो हुने। एउटा घटनाले चाहिँ मलाई अहिले पनि त्यो सम्झिरहन्छु म। Kathmandu was very quiet. साँच्ची भन्यो भने तपाईँले घरबाट बाहिर जानु भने पनि यो फलाना त्यो एउटा अलिकति नाउँ चलेको भाउ आमा भयो भने त्यसको छोरा भन्ने सबैलाई थाहा हुन्छ, सबैलाई, त्यहाँ मात्र होइन काठमाडौँ अलमोस्ट सबैलाई है।
काठमाडौँमै?
अनि मलाई एकचोटि मलाई पछि त्यो यसो कहिलेकाहीँ चुरोट देख्यो भने तान्न मन लाग्ने कि, चुरोट देख्यो भने तान्न मन लाग्ने। अनि कसो कसो त्यो बेलाको मिडियम क्लासले खाने, मोटरमार चुरोट, अनि अलिकति अलिकति भएकोले खाने क्याप्टेन चुरोट होइन।
ए अँ
त्योभन्दा अगाडि त ज्यादै हुने खानेले खाने, किराय किराय भने यस्ता यस्ताहरू आउँथ्यो होइन। अनि क्याप्टेन चुरोट मैले पाएँ। अब त्यसलाई मैले त्यो चुरोट खानु पऱ्यो, कहाँ गएर खाने त भने सलाई पनि लिएँ, त्यो चुरोट पनि खल्तीमा हालेँ। अब यसो बाहिर हेर्छु त सबै त्यो बुढाखाडाहरू पनि त्यो बाला भनिदिन्छन् भन्ने डर भयो मलाई त। त्यसपछि गएर म ज्ञानेश्वर गएँ, हेर्नुहोस् नक्सालबाट ज्ञानेश्वरको त्यो सानो चौरमा जाँदाखेरि त्यहाँ पनि छन् सबै। यसो हेरेर ए बाउ त कहाँ किन यहाँ आएको, यहाँ एक्लै एक्लै आएको यहाँसम्म भन्नु गाली गर्नु अब भएन भनेर। अनि म सिफल गएँ, त्यो त्यहाँबाट पनि यसो सँगाला अब त नि कसैले चाहिँ पक्क बाला भनिदिन्छन् भनेर त्यहाँबाट म हिँडेर पशुपतिकोबाट जङ्गलमा गएर उता गुजेश्वरीको जङ्गल छ नि, गुजेश्वरी पार गरेर एयरपोर्टनिरको जङ्गलमा गएर टुई टुई सायद चढाएर एकदम रिङ्गटा लाग्ने गरेर खाएर म फर्केको ल हेर्नु हिँडेर।
त्यहाँबाट हेर्दै फेरि पारिपट्टि हिँडेरै सर।
त्यो बेला त हिँडेर त हो नि, 11-12 वर्षको उमेरमा।
कति कति वर्षको उमेरमा सर यो? अनि त्यो बेलामा 11-12 वर्षको बच्चा त्यो हिँड्ने चाहिँ त्यो चाहिँ माहौल चाहिँ, तर आफ्नो जोसले
ए त्यो होइन, जोसले होइन, तपाईँको अहिले हिँडाइ काठमाडौँमा हामी सक्दैनौँ के। जस्तो अब भनौँ न यहाँबाट पाटन जान हामी सक्दैनौँ, तर तत्कालीन अवस्थामा त पाटन जानु भने त के पनि थिएन हिँडेर जानलाई, सामान्य।
सामान्य
किनभने गाडी थिएन, केही थिएन, अनि पोल्युसन केही पनि थिएन, एकदम स्वच्छ हावा, स्वच्छ चाहिँ मजासँग हिँड्दो रहेछ। जस्तो हामी पहिला दक्षिणकाली हिँडेर गएर बेलुका फर्केर आउँथ्यौँ। यो पाटन एकान्त कुनाबाट तल गएर यता नखुबाट
झरेर
गएर त्यो फोकना भएर अनि माथि फर्पिङ चढेर अनि त्यहाँ दर्शन गरेर त्यहाँ केही खानासाना खाएर, त्यो पनि खानदानमा बोकेर लिएर गएको हुन्थ्यो, खानासाना खाएर अनि हामी बेलुका बेलुका साँझ बेलुका आइपुग्थ्यौँ हामी।
बेलुका आइपुगिन्थ्यो।
भने त्यो बेला हिँड्नलाई त केही समस्या थिएन।
आज चाहिँ अब 50 वर्षपछि त्यो काठमाडौँलाई हेर्दाखेरि काठमाडौँले चाहिँ के पायो, के चाहिँ गुमायो सर?
काठमाडौँले विकास पायो है, विकास त भएको काठमाडौँ पनि सबै भयो, भेहिकल्सहरू आयो, अब ट्रान्सपोर्ट सजिलो छ होइन, ट्रान्सपोर्ट सजिलो छ। पहिला हामी अफिस जाँदाखेरि हिँडेरै जान्थ्यौँ होइन, सिंहदरबारतिर जाँदाखेरि पनि हिँडेरै जान्थ्यौँ, आरएनसी एनएसी जाँदाखेरि हिँडेरै जान्थ्यौँ, नयाँ सडक किनमेल गर्न जानु भने हिँडेरै जान्थ्यौँ। त्यो बेला त्यो अनि तर के भने मतलब के भने क्वाइटनेस एउटा पायो थियौँ हामी, क्वाइटनेस त्यो बेला त्यो क्वाइटनेस आनन्दको एउटा चिज थियो।
प्रकृतिसँग नजिक थियौँ भनौँ न।
प्रकृतिसँग हामी एकदमै नजिक, एकदमै नजिक हुन्थ्यौँ है।
अब अहिले हामी यहीँ छौँ तर प्रकृति चाहिँ बाहिरियो भनौँ न।
अब हामी प्रकृति बाहिरियो, अब गाडी आयो कहाँ कहाँ कहाँ, अब कोलाहल भयो, पोल्युसन बढ्यो। सबभन्दा ठुलो कुरा अलि जस्तो म कलकत्ता जाँदाखेरि पहिलोचोटि अफिसबाट कलकत्ता जाँदाखेरि कलकत्तामा त्यो जाम देखेको ऊ हुँदाखेरि हाम्रो देशमा त यस्तो आउँदैन भनेको थिएँ मैले है, केही वर्षमै आयो,
त्यति छिटो आयो त्यो।
त्यति छिटो आयो। जे पनि नेपालमा चाहिँ के भइदियो भने छिटो भयो क्या। जस्तो इन्डियामा गएर जाँदाखेरि टिभी हेर्नलाई पनि ओहो इन्डियामा चाहिँ टिभी त आउँदो रहेछ भनेर हेऱ्यो, टिभी आयो, टिभी हेर्दाखेरि कालो टिभी, ब्ल्याक एन्ड व्हाइट होइन, तर नेपालमा आयो एकैचोटि राम्रो। टेलिफोन भन्ने थियो पहिला, उहाँ गएर टेलिफोन गर्नु पर्थ्यो कि टेलिफोन अफिसमा गएर तार गर्ने भन्थ्यो नि, तार हेलो हेलो आभा अब हेलो हेलो होइन।
आवा गर्ने
हामी बिमा सताना हुँदाखेरि पनि हामीलाई याद छ कि लन्डनमा कुरा गर्दा hello hello is it London भनेर धडाक्क जाने, ट्वाक्क राख्ने होइन। उहाँ तपाईँको के हवाईजहाजको एक्सपायरी भइसक्यो, त्यहाँ कन्फर्मेसन लिन सकेको छैन, कन्ट्याक्टै हुँदैन।
कन्ट्याक्टै हुँदैन।
बल्ल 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 भोलिपल्ट गर्न एकचोटि त पेपरले लेखाएको छ, आरएनएसले उडाउन सकेन विमान नभएर भने 3 दिन 2-1 दिन हो कि कति दिन त उडाउनै सकेन भने।
यो कति सालको कुरा अन्दाज याद छ है?
यो धेरै अगाडिको कुरा, अब सबै 27 साल 26 सालतिर 27 सालतिर भयो। अनि पछि टेलिफोन आयो त अनि त के भने अब त इन्डियनहरू पनि डिजिटल टेलिफोन आयो एकैचोटि, अनि इन्डियातिरबाट पनि यहाँ टेलिफोन गर्न आयो त्यो बेला होइन र। भने हामी कहाँ फास्ट डेभलप हो। एउटा मैले पढेको थिएँ कि the future सक भन्ने एउटा किताब पढेको थिएँ। त्यो फ्युचर सक भने आजको 10 वर्षपछि तिमीले कल्पनै नगरेको चाहिँ नि चेन्जहरू आउँछ, त्यो चेन्जको लागि चाहिँ तिमी तयार भएर बस, नभए बौलाउँछौ, कोपअप गर्न सक्दैनौ भन्थ्यो क्या त्यसले।
तयार हुनु पऱ्यो।
यत्रो किताब थियो आल्भिन टफलर भन्नेले लेखेको, मैले धेरै अगाडि पढेको हेर्नुहोस्।
ए ए ओके ओके।
त्यो किताबमा त्यसरी राम्रोसँग लेखेको थियो।
अनि त्यो किताबमा लेखेको थियो हो साँच्चीकै त्यो एकदम फ्युचर सक त भयो है।
देखिरहेछ छ।
जस्तो अब एउटा उसमा भनौँ न कम्प्युटरकै कुरा, म लन्डनमा पढ्न बस्दाखेरि त्यो बेला पनि आएको थियो कम्प्युटर है, 75 76तिर। तर कस्तो भने पञ्च गर्नुपर्ने, अनि कम्प्युटरको मेसिनहरू त्यो एउटा अफिसमा तलको त्यो ग्यारेज छैन, ग्यारेज जत्रा ठुल्ठुला ग्यारेज जत्रा सबैमा पनि ठुल्ठुला मेसिनहरू राखेका हुन्थ्यो त्यो है। अब अहिले चाहिँ पछि पिसी आएपछि त संसारै चेन्ज भयो।
अहिले सानोमा हटिहाल्यो नि।
अब पिसीको ठाउँमा एउटा सानो यो मोबाइल आयो, अब त्यसले एआई आयो होइन।
मोबाइल आयो, अब अहिले त्यसमा पनि एआई आयो हजुर, एआईले यस्तो बनाइसक्यो अहिले,
त्यस कारण अहिले केटाकेटीहरू पनि उनीहरूले सिकाउनु पर्दैन, कम्प्युटर आफै गर्छन्,
बोलेरै अहिले सबै काम हुन थालिसक्यो।
सबै गर्छन्। त्यस कारणले चाहिँ नि चेन्जेस चाहिँ नि निकै काठमाडौँमा आयो निकै। तर त्यसलाई हामीले चाहिँ नि अब बिस्तारै बिस्तारै हामीलाई त अझै पनि कोपअप गर्न गाह्रो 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 भयो भने कोपअप त गऱ्यौँ होइन। तर अहिलेको केटाकेटीहरूलाई त that is सजिलो।
सजिलो हो, धेरै सजिलो।
त्यो एउटा अर्को किताब मैले पढाएको थिएँ, त्यो किताबमा चाहिँ के लेखाएको थियो भने एउटा एकजनाले अमेरिकन घुम्दै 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 आयो, हरेक देश संसारभरि घुम्दै आयो चाहिँ बङ्गलोर आएर इन्फोसिसभित्र, म इन्फोसिस पनि गएको छु, इन्फोसिसभित्र छिर छिर रहेपछि कम्प्युटरको आयो, त्यहाँबाट ल तेरो देशमा कुरा गर्ने भन्ने कुरा आयो, ल भनेर त्यो कम्प्युटरबाट कुरा भयो। त्यही जस्तो ऊ अहिले आयो जस्तै कुरा भयो। कुरा भएपछि चाहिँ नि उसको अनि श्रीमतीले घर गएपछि तैँले संसारमा के पाइस् भनेर भनेपछि अहिले यत्रो घुमिस्, अनुभव तेरो के भयो भन्दाखेरि कोलम्बसले भन्थ्यो the world is round होइन, राउन्ड थियो भने, तर it's not round. मैले के पाएँ भने it's flat. अहिले थाहा हुन्छ सबैतिर, it's a flat
सही, एकदम सही।
होइन। म यहाँको कुरो उता देख्छु, अमेरिकामा बच्चा पायो भन्ने कुरो हस्पिटलबाट देखाइदिन्छ, यहीँ लाइभ देखाइदिन्छ भन्दाखेरि यहीँ पनि हेर्नुहोस् न हामीलाई, यहाँ सुतक बार्ने कि नबार्ने भन्ने कुरो पो आयो त यहाँ त होइन।
यहीँ देख्छु, लाइभ देखाइन्छ, कहाँ राउन्ड छ त?
अब यताबाट देखिसक्यो,
घन्टा 24-12 घन्टा फरक छ त देखिसक्यो।
उनीहरू सुनि सुतक भन्थ्यो, सुनेपछि सुतक हुन्छ भन्ने, यहाँ त देखिसक्यो।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
अब सर फेरि बिमाकै विषयमा प्रवेश गरौँ सर। सरले बिकम पढ्दाखेरि एकजना शिक्षकले अलिकति दिमागमा राखिदिनु भएको बिमाको विषय चाहिँ राष्ट्रिय बिमा संस्थान खुल्यो भनेर फेरि जोइन गर्ने त्यो घटनाक्रम चाहिँ के थियो अलिक बताइदिनु सर।
घटनाक्रम के थियो, राष्ट्रिय बिमा संस्थान खुल्यो, खुल्दैछ, गभर्मेन्टले तयार गर्दैछ भन्यो भने, अनि त्यही बेला चाहिँ नि मैले तत्कालीन अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँलाई मैले भनेँ, उहाँ हाम्रो अलिकति पारिवारिक सम्बन्ध जस्तो पनि थियो, हाम्रो पिताजीले पढाउनु पनि भएको थियो। उहाँले मलाई यस्तो इच्छा छ बिए पास गरेपछि नभन्दै ऊ नै गर्दाखेरि बिए पनि पास गरेँ, ठ्याक्क रिजल्ट पनि भयो। केही दिनमै म बिमा संस्थानमा उहाँहरूले, अनि उहाँहरू त अब यसो हेरेँ, ल म भनिदिन्छु भन्नुभयो।
त्यति बेला नाम निकाल्नु पर्ने भन्ने अहिले जस्तो थिएन नि।
त्यो बेला थिएन, अलिकति लोकसेवाले चाहिँ कस्या थियो मलाई, पछि बिचमा दुःख दियो, अलिकति दुःख पाएँ अलिकति त्यो स्थायी हुनलाई।
ए हो हजुर, ए
तर थाहै चाहिँ म सुरुदेखि नै भएँ है, 26 साल सुरुदेखि नै भएँ। तर थाहै पुरानो पनि काउन्ट हुने गरेर थाहै दिएको, तर भोलिदेखि बोर्डले निर्णय गरेर गऱ्यो। तर लोकसेवाले चाहिँ अलिकति प्रोसेसमा जानुपर्छ, जानुपर्छ भनेर भनेको थियो, तर पनि त्यो बेला छोडिदियो लोकसेवाले।
प्रक्रियामा जानुपर्छ त भन्। सरलाई त्यो पहिलो दिन चाहिँ त्यो राष्ट्रिय बिमा संस्थानमा जागिर खान गएको सम्झना छ?
छ मलाई म पहिलो दिन गएको थिएँ, त्यो बेला कुबेर प्रसाद शर्माजी जो चार्टर एकाउन्टेन्ट हुनुहुन्थ्यो, नेपालको पहिलो जस्तो डाकुर कुबेर, उहाँ त पहिल्यै चार्टर उहाँ हुनुहुन्थ्यो।
अलिक बताइदिनु। हजुर।
उहाँले चाहिँ मलाई रिसिभ गर्नु, अनि उहाँले राख्नुभयो, ल तपाईँ रिइन्सुरेन्समा बस्नुहोस् भन्नुभयो। रिइन्सुरेन्सको त्यो बोर्डर लेख्ने त्यो बेला एकजना तुलसीराम श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ नेपाल इन्सुरेन्सबाट ल्याएको, उहाँले बोर्डर लेख्नुहुन्थ्यो, उहाँलाई लेखाउँथे। सुरुमा अलिअलि थियो, सानो त्यो बेला उ नै थिएन नि, बिजनेसै थिएन नि, लेखाउँथे। अनि मैले पनि अनि त्यही बोर्डरै लेखा, उहाँले फेरि छोडेर हिँडिदिनु भयो मलाई, ल मान्छे यसरी यसो गर भनेर। अनि मैले चाहिँ अब के भन्ने के भन्ने, त्यहाँ लेखाएको छ एउटा कोलम रिटेन्सन भनेको छ, त्यो उसले अगाडि अगाडि सबै अल अल लेखाएको छ।
के भने हो
अब मैले पनि अल लेख्नु पर्ला भनेर अलै लेखिदिएँ कि
त्यो के हो मिनिङ थाहा थिएन।
अलै लेखिदिएँ, के हो के हो थाहा थिएन। पछि आएर उहाँ जिएम साहबले ए त्यो त्यसो लेख्ने हो, त्यो त त्यो छोड्नुहोस्, त्यो रिटेन्सन भनेको त हामीले निर्णय, त्यो बेला उहाँहरूले निर्णय गर्नुहुन्थ्यो कि खालि डिटेल लेख्ने अनि रिटेन्सन कति रिटेन्सन कति उहाँले।
ए माथिबाट सरको नियुक्ति हुँदाखेरि तलब चाहिँ कति थियो सर?
मेरो नियुक्ति मेरो सुरुवातमा अफिसर बनेर नियुक्ति भएको गएको हो, तर एउटा यही लोकसेवाको परिमण्डलले 2-4 महिना मैले होल्ड गरेर बस्नु पऱ्यो। होल्ड गर्दाखेरि मलाई सिनियर एसिस्ट्यान्टकोमा विशेष तलब थपेर दिएको थियो। त्यो बेला सेक्सन अफिसरको 400 रुपियाँ गभर्मेन्टमा थियो, संस्थानको 500 रुपियाँ थियो र अनि मलाई सिनियर अफिसर अहिले लिइराख्नुहोस् तर स्पेसल बिचमा राखेर भनेर त्यस्तै झन्डै 400को करिब, 400 नपुगेको 375 त्यस्तै थियो।
सर रिटायर हुने बेलामा राष्ट्रिय बिमा संस्थानबाट रिटायर हुने बेलामा तलब कति थियो?
होइन, राष्ट्रिय बिमा संस्थानबाट रिटायर त होइन मैले।
जस्तो कार्यकारी अध्यक्ष भएर निस्किनु हो नि, त्यो लास्ट तलब चाहिँ कति थियो?
अब मेरो पाला अहिलेको म तलब सिओरको सुन्छु त थर ऊ भएर जान्छु होइन, मलाई मूर्छै परे जस्तो हुन्छ।
ए हजुर।
तर त्यो बेला पनि हाम्रो तलब त सिओ हुँदाखेरि पनि 60-70 हजारै हो होइन, 30-35 हजार 60-70 हजार, त्यसमा थपथाप गर्दा गर्दै नेकोमा आउँदाखेरि 70-80 हजार जति भएको थियो। अनि बिमा समितिमा पनि करिब करिब त्यस्तै भयो मेरो। अनि त्यही हो अब। अनि अझ गभर्मेन्टमा त त्यो सबै 80-90 हजार पनि छोडेर म त फेरि गएँ। गभर्मेन्टमा जाँदाखेरि त सचिवको 20,000, सचिव सरहको अध्यक्षले पनि 20,000 भयो।
ए पछिको नियुक्तिमा चाहिँ धेरै कम थियो है,
धेरै त्यो बेला 5,000 गरे त हाम्रो पछि हाम्रो प्रकाश चन्द्र लोहनीजी अर्थमन्त्री हुँदाखेरि 5,000 एकैचोटि ढ्याप्पै गरेको कि पहिला।
त्यो त धेरै बढेको त्यो बेलामा
त्यो पहिला अब साँच्ची भन्यो भने पहिला तपाईँको मन्त्रालयको मान्छे 400 खाने, हामी संस्थानको मान्छे 500 खाने, उहाँहरूले रिस गर्नुहुन्थ्यो।
उनीहरूलाई। त्यो
हामी जाँदा ए तिमीहरूको के काम गर्दैन, तिमीहरू बढी खाने मान्छेहरू भन्नु।
सरले त्यो काम गर्दाखेरि कहिलेकाहीँ अब त्यो काममा डेफिनेटली एउटा मान्छेले गल्ती पनि गर्छ, राम्रो पनि गर्छ। त्यो गल्ती गरेको कुनै एकदम भित्रैदेखि फिल भएको मलाई चाहिँ यो चाहिँ गल्ती गरेँ भन्ने त्यो बेलामा, पछिको घटना त पछि आउँछु, राष्ट्रिय बिमा संस्थानमा हुँदाखेरिको चाहिँ
त्यो बेला मलाई गल्ती गर्ने जस्तो त लाग्दैन म, किनभने जे काम गर्दाखेरि पनि बुझेर सिकेर काम गर्थेँ। त्यो बेला मैले गल्ती गरेँ जस्तो मलाई लाग्दैन। त्यही एउटा भनिहालेँ गल्ती भने त्यही रिटेन्सन हल लेखेँ गल्ती
त्यो त सुरुवातकै बेलामा थाहा नपाइकन
काममै चाहिँ मैले गल्ती गरेको छैन ल, डेफिनेटली छैन।
त्यति बेला सर एउटा कर्मचारीको रूपमा पछि नेतृत्वमा आउनुभयो, कर्मचारीको रूपमा त्यतिखेर सरलाई चाहिँ बिमामा काम गरिरहेछ, यो समस्या छ भनेर सरलाई त्यो के थियो त्यतिखेर दिमागमा, बिमा क्षेत्रको समस्या चाहिँ?
बिमा क्षेत्रको समस्या त्यो बेला चाहिँ के थियो भने बिमा संस्थान त गभर्मेन्टको भएको हुनाले एउटा गभर्मेन्टको प्रायोरिटी त थियो, सबै संस्थाहरू गर्नै आउँथे, चाहे हामी मार्केटिङ गरौँ नगरौँ नआइसकेकै थिएन। अनि त्यो बेला पनि प्राइभेटहरू पनि अक्सर कन्फिडेन्सको हिसाबले गभर्मेन्टमा पैसा सुरक्षित रहन्छ भन्ने कुरामा उनीहरू पनि आउँथे होइन। त्यसमा त्यस्तो फिल त थिएन। तर पनि त्यो बेलाको अब लो भ्यालुएसन, लो भ्यालु भनौँ न, घर बनाउनु लो भ्यालु, घरको भ्यालुहरू लो हुने, उसले गर्दा प्रिमियम चाहिँ नि धेरै न्यून हुने कि। पहिला हामी करोड रुपियाँ भयो भन्दाखेरि यो सेलिब्रेट गर्थ्यौँ, अहिले करोड रुपियाँ भने त के पनि होइन।
त्यति बेला महेन्द्र सरकारको गाडी पनि इन्सुरेन्स गर्नुभएको थियो, त्यो बेला त्यो गाडीको भ्यालुएसन कति भएको थियो सरलाई याद छ?
मलाई त्यतिको याद होइन, त्यही 40-50 60 हजार कति हो त्योभन्दा बढ्दा।
अर्को एउटा प्रसङ्ग, त्यो एउटा क्लेम परेको थियो 30-40 हजार रुपियाँ, त्यसको लागि पनि इन्डियाबाट सर्भेयर मगाउनु परेको थियो, त्यो घटना।
एक्ज्याक्टली त्यहाँ यहाँ चाहिँ नि नेपालमा सर्वेहरू खासै थिएन के। एकजना एमबी थापा भन्ने हुनुहुन्थ्यो, अनि उहाँ त्यो बेला एभाइलेबल पनि हुनु भएन क्यारे, उहाँ अक्सर कलकत्तामा गएर बढी सर्वे गर्नुहुन्थ्यो होला।
ए
अनि त्यसपछि आएर अनि केही नभएपछि अनि फेरि अलिकति अर्को कुरा विदेशीसँग गरेपछि अलि राइट भन्ने यहाँ झगडासगडा अलिक कम हुने त्यो बेला। अनि फेरि 40,000 भने त त्यो बेला त धेरै ठुलो कुरो हो होइन।
धेरै ठुलो पैसा।
त्यो बेला त्यो विलिस जिप थियो क्या, विलिस जिप, त्यो जिपलाई त्यहाँदेखि हामीले इन्डिया कलकत्ताबाट मगायो, नरेश त हाम्रो भाइ कलकत्तै हो, कलकत्ताबाट मगाएर अनि उहाँहरूलाई एसेसमेन्ट गर्न लाएर उहाँले त्यसलाई पनि फेरि 25,000मा ल्याउनु भयो। ल देख्यो, बाहिरको मान्छे आएपछि यसरी घटाउनु सक्छ, 15,000 घटायो भन्थ्यो, 25,000मा घटाएर 25,000मा सेटल गराउनु।
15,000 घटायो भने सरलाई त्यो काम गर्दै जाँदाखेरि कुन बिन्दुमा पुगेपछि चाहिँ होइन म कम्पनी लिड गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ कुन बिन्दुबाट सुरु हुन थाल्यो सरलाई?
मलाई चाहिँ नि त्यो तपाईँको गर्दै जाँदाखेरि त्यो एउटा मलाई चाहिँ नि एउटा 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 म लक्की भनौँ कि मेरो लक भनौँ, चाँडै नै म सबै डिपार्टमेन्टमा भिज्न पाएँ, कुनै पनि डिपार्टमेन्ट बाँकी रहेन भिज्नलाई है। एउटा लेखा बाहेक हुँदा हुँदा तपाईँको लाइफ आउँदाखेरि पनि लाइफतिर पनि यसो एट्याचमेन्ट भएर गर्नु पाएँ। लाइफ त मैले नाम गरिसकेको थिएँ। अनि त्यसले भएको हुनाले चाहिँ तपाईँको किनभने बिमा संस्थान त कम्पोजिट कम्पनी है, अनि त्यो गर्दाखेरि मलाई चाहिँ नि त्यस्तो त भएको थिएन। तर सेकेन्ड क्लासै भइसकेपछि जब सेकेन्ड क्लासको अलि अन्तिम अन्तिमतिर जाँदाखेरि चाहिँ पऱ्यो भने त म पनि गर्न सक्छु भन्ने जस्तो भयो।
त्यो आत्मविश्वास बढ्यो सरले नै। अब इन्डियन
अब एउटै कुरा एडमिनिस्ट्रेसनको कुराहरू छ, यो कुराहरू छ, त्यो बाहेक
नेपालमा त्यति बेला इन्डियन कम्पनी शाखाको रूपमा आफ्नो पोलिसी त बनाइरहेको थियो, त सरले नै नेपाली कम्पनीको रूपबाट चाहिँ पहिलो सिआरको पोलिसी, सम्भवतः पहिलो मरिनको पोलिसी पनि सरकै पालामा सुरु भयो।
एक्ज्याक्टली।
त्यो
यो कसरी भयो भने मेरिनको पोलिसी नगरे होइन, अरूले गर्थे। साँच्चै भने पहिला ओरिएन्टलले बढी गर्थ्यो होइन। ओरिएन्टलसँग बिमा संस्थानले यो नेसनल ट्रेडिङको त हामीले गर्नु पऱ्यो, अब त गभर्मेन्ट गर्नै पऱ्यो भावनाले ओरिएन्टलसँग 50-50 जोइन्ट गरेर किन उनीहरूबाट सिकिन्छ भनेर अलिकति गरिएको थियो होइन, गरियो। अनि उनीहरू 50-50 हामीले गऱ्यौँ। अनि तर पनि अब आफूले त पुरा फुल फ्लेजेड त गर्नु पऱ्यो। सिक्दै जाँदाखेरि पछि स्क्यापबाट एउटा तिमीहरूलाई एउटा एडभाइजर चाहिन्छ भने हामी पठाउँछौँ भने एउटा इन्डियन कलकत्ताको त्यो मान्छे नेसनलको रहेछ फेरि, एउटा एडभाइजरलाई पठायो, त्यो अलिक एक्सपर्ट रहेछ धेरै। अनि चौधरी भन्ने, सुखमय चौधरी भन्ने एकजना पठायो। त्यो पठायो फेरि एउटा लकले त्योसँग पनि मेरो एट्याचमेन्टै भयो। अब भएपछि अब हामी यसो गरौँ, अब एउटा ट्यारिफ बनाउँ,
मरिन ट्यारिफ
मरिन ट्यारिफ बनाउँ। अनि फेरि अर्को कुरा, अनि टोकियो मेरिनबाट पनि मान्छे आएको थिए। आयो बेला त्यो मरिनकै मान्छे आइपुगेछ, अनि हामीलाई मरिनको इन्सुरेन्स दिन्छस् भनेर कर्मचारीजी म हाम्रो तत्कालीन सबै बसेर दिन्छस् भनेर भनेको दिन्छु, त्यो भयो भने हामीले गर्न सहिलो हुन्छ, स्टार्ट गर्छौँ हामी भनेपछि त्यो टोकियो मरिनको मान्छेले अलिकति दिन्छु भनेर चाहिँ नि गरायो। गराएपछि त्यो बेला मरिन भनेको हाम्रो लागि त्यो अलिक प्रफिटेबलै थियो, लसै कम नआउने है।
लसै आउँदैन थियो,
अनि प्रफिट, अनि त्यो टोकियो मरिनको मान्छेले गराएपछि अनि यतापट्टि यो आएर ट्यारिफ बनाउने भनेपछि म पनि अगाडि इन्भल्भ। ट्यारिफ बनाउने भने त ट्यारिफ बनाउने, तर के त्यहाँ नेसनलकै ट्यारिफ जस्तो, नेसनलको रेट गाइडलाइन्स त्यही भयो, त्यही कपी पेस्टै जस्तो गरेर अलिअलि फरक पारेर रेट गाइडलाइन्स भनेर त्यही राखियो है।
कपी पेस्ट जस्तो भयो।
अनि रेट गाइडलाइन्स भनेर त्यो राखेपछि त्यसै अनुसारको एउटा ट्यारिफ पनि भयो, रेट पनि भयो होइन, सबै थोक भएपछि अनि बिमा संस्थानले आफै फुलफिल गरेर नेपाली एउटा कम्पनीले गरेको पहिलो।
पोलिसी सरले गर्नुभयो। सिआरको सन्दर्भ चाहिँ सर
अब सिआरको चाहिँ जहाँसम्म मलाई थाहा छ, यहाँ अब कसैले गऱ्यो होला नि नगऱ्यो होला नि थाहा छैन, तर पनि पहिलोचोटि जाँदाखेरि यो हाम्रो बुढानीलकण्ठ स्कुलको कन्स्ट्रक्सनको, किनभने त्यो ब्रिटिस स्कुल कन्स्ट्रक्सनको तालले भएको थियो। त्यो बेला हाम्रो एडभाइजर हुनुहुन्थ्यो जज वाल्टर्स भन्ने है, उहाँ पनि ब्रिटेनबाटै आउनुभयो, उहाँ बस्नुभयो। उहाँले चाहिँ नि अनि मलाई नै एटेन्सन गरेर त्यो जोइन भनेर
त्यो बेलामा त्यसको भ्यालु सरलाई आइडिया छ कति जतिको भ्यालुमा बनाएको थियो त्यो बिल्डिङ?
त्यो बेला मलाई अब भ्यालु त एक्ज्याक्टली त थाहा भएन।
सम्झिनु भएन छैन, तर जस त्यो बेलामा ठुलो बिल्डिङ मध्ये पर्थ्यो त्यो।
त्यो ठुलो बिल्डिङमा पर्थ्यो, अनि वाइड स्प्रेड भएको बिल्डिङ, ठुलै बिल्डिङमा पर्थ्यो।
हजुर,
अनि त्यही बेला क्लेम पनि भयो त्यहाँको, क्लेम भनेको चोरी भएछ क्या त्यो इँटाहरू सबै चोरी चोरी भयो।
ए
अनि त्यसको पनि हामी गएर पहिला त हामी सर्वे गर्न पनि जान्थ्यौँ कि एकदम साइट हुँदा हुँदै पनि त्यो साइटमा केही नबन्दाखेरि पनि जान्थ्यौँ कि, जस्तो हेटौँडा सिमेन्टमा साइट बनाएको थिएन, यहाँ हो साइट भनेर, साइट त थियो, तोकिया थियो, तर यहाँ कसरी बन्छ के भन्छ, अनि हामी एनालाइसिस गर्ने, इन्सपेक्सन गर्ने, एनालाइसिस गर्ने, रिभरको भिसिनिटी के छ, मान्छेको पपुलेसन के छ त्यहाँ, थर्ड पार्टीको गरेको फ्लोले, अब थर्ड पार्टीको चाहिने त फ्लो हिसाबले थर्ड पार्टीको हामीले यो सूक्ष्म तरिकाले हेर्नुपर्छ, हामी त सिकिसकेका थियौँ।
लिमिटेड म्यान पावर थियो, इन्सपेक्सन गर्नलाई चाहिँ जाने फ्लोको हिसाबले।
जस्तो एउटा तपाईँलाई रोचक कुराहरू दिन्छु, त्यो एउटा कर्मचारी र म हेटौँडा सिमेन्ट जब भइसकेपछि हामी त्यसको हरेक नदी पछि नै खानी टु फ्याक्ट्रीसम्म है, त्यो नदी पछि नै हामी गयौँ।
प्लिज सर। ए
त्यहाँको बिच बिचमा टावर राखेर सब हेर्दै जाँदाखेरि अनि खानीमा गएपछि के भने त्यहाँ चाहिँ नि त्रिभुवन राजपथको जान्थ्यो नि भैँसी, त्रिभुवन राजपथ आउँथ्यो, त्यहाँ खानी भइकन त्यसपछि गरिकन अलिक टाढै थियो भने नदी भइकन फेरि त्यसको इन्भाइरोमेन्टमा पर त्रिभुवन राजपथ हुन्थ्यो।
अँ अँ
ठ्याक्कै चाहिँ नि उहाँले के भनिदिनु भएको थियो भने होइन तपाईँहरूले त यहाँ विस्फोट गर्नुहुन्छ, विस्फोट गर्दाखेरि यो विस्फोट भएको त्यहाँदेखि उताबाट बस आउँछ, बस पनि ल अरू आयो भने न अर्डिनरी बस आएर तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ, यो विदेशीहरू भएको बस आयो भने त उनीहरू त विदेशीहरूको त अनलिमिटेड लाइबिलिटी हुन्छ होइन, त्यो विदेशीहरू आयो भने तपाईँले कसरी चाहिँ कोपअप गर्नुहुन्छ भने तत्कालीन त्यहाँका कोही मान्छेहरूले के भन्यो भने हा त्यस्तो कुरा यहाँदेखि त्यहाँ कहाँ पुग्छ, हुनै नसक्ने, त्यसो त सम्भाव्यताको कुरा छ भन्यो।
अँ अँ
नभन्दै केही महिनापछि हामीले के सुन्यौँ भने त्यो विस्फोट गएर त्यहाँ एउटा बस अथवा केही चिजलाई गएर लागेछ, कमसेकम त्यो सम्भाव्यता त भयो नि, ऊ चिजलाई विस्फोटै राम्रैसँग लाग्यो, त्यहाँ घाइतेहरू पनि भए होइन।
उचितेर उचितेर लाग्यो। अँ अँ ए
भने त भोलि भइदिएको भए के हुन्थ्यो त, हाम्रो सम्भाव्यता त त्यहाँसम्म जानुपर्छ कि
इन्सुरेन्सको एउटा मान्छेले चाहिँ जोखिमको अन्तिमसम्म पनि पुगेर हेर्न पर्यो।
अन्तिमसम्म जानुपर्छ। अहिले मान्छे भन्छ कहाँ हुन्छ, अब जस्तो कहीँ कुरा गर्दाखेरि भैँचालो यस्तै गयो भने रिइन्सुरेन्स किन गर्ने भन्ने अथोरिटीहरूलाई परेको थियो कि रिइन्सुरेन्स पैसा जान्छ, तर होइन नि, 72को भैँचालोमा 15 अरब कसरी तिर्यो त मान्छेले? तर त्यसले गर्दा त अहिलेसम्म तिर्या त करिब करिब त ब्याक भयो नि।
72को भूकम्पको सन्दर्भ चाहिँ
अब त्यो ब्याक भएपछि तपाईँको के भयो भने के आ त्यो त वन्स इन 100 इयर्स आउने भनेर त्यसो भनेर त भएन नि, we are in the zone.
त्यति बेला सरको हो, मैले अस्ति राजु रमण पौडेल सरसँग एउटा पोडकास्टमै कुरा गरेको थिएँ। उहाँले के सम्झिनु भएको थियो भने सरहरू चाबेलबाट आउँदै हुनुहुन्थ्यो, भूकम्प चाबेलमै गयो सर हुँदाखेरि, र यो होराइजनमा पुगेपछि चाहिँ अनि राजु सरले सोध्नु भएको थियो कि यसको रिइन्सुरेन्स छ कि छैन। सरले त जवाब दिनुभएको रहेछ, रिइन्सुरेन्स चाहिँ छ तर पुरा छ कि छैन म भन्न सक्दिनँ भन्नुभएको रहेछ। त्यो प्रसङ्ग अलिकति भनिदिनु सरलाई सम्झना छ?
सम्झना छ, किनभने भैँचालो हाभोक जुन भएको थियो नि, शनिबार परेको थियो, तर पनि म चाहिँ नि कोअर्डिनेटर थिएँ, हो सार्क उसको सार्क सम्मेलनको कोअर्डिनेटर थिएँ, मैले त जानु पऱ्यो।
हो हो, एउटा के सम्मेलनको हो हो
अनि हामी 4-5 जना गएका थियौँ। अनि चेयरम्यान साहबलाई पनि बोलाउनु लागेको थियौँ, चेयरम्यान साहब आउनु पाउनु भएन त्यो भैँचालोले। हामी 3-4 जना गएको बसेका थियौँ। भैँचालो भएपछि हाभोक भयो, बस्ने कुरै भएन, ठुलो हाभोक भयो, हिँड्ने कुरा पनि भएन। अनि अलिकति घटेपछि हामी हिँड्यौँ। अनि हिँड्दै आएपछि त्यहाँ चाहिँ त्यो चरचर चिरिया देख्यो, पहिलो मैले देखेको त्यो चरचर चिरिया देख्यो।
चिरेको
त्यसलाई देखेपछि ओहो यो त यस्तो छ भने अनि त्यही बेला हाम्रो डायलग भएको थियो। अनि त्यसपछि म राजेश सरलाई जब छोडेँ, छोडेर अनि मलाई छोड्न आएपछि त त्यसपछि विवश देखेँ हामी।
देखिहालेको छ। यो बिमाकै सन्दर्भमा सर, नेपालमा चाहिँ छात्रवृत्तिबाटै बाहिर पढ्न जाने विद्यार्थीमध्ये सम्भवतः पहिलो दोस्रोमै सर हुनुहुन्थ्यो कि अरू कोही तेस्रोमै हुनुहुन्थ्यो?
पहिलो दोस्रो तेस्रो हामी 2-3 जना थियौँ क्या।
सर यो छात्रवृत्तिमा चाहिँ कुन कुन देशमा जानुभएको त्यो बेलामा?
पहिला त छात्रवृत्तिमै गएको उसमा तपाईँको कलेज अफ इन्सुरेन्स बम्बईमा त्यो कोलम्बो प्लान अन्तर्गत करिब करिब 3 10 हप्ताको कोर्सै थियो।
बम्बईमा 3 महिनाको
अनि त्यसपछि एटाचमेन्टहरू अनि त्यसपछि भयो।
रिफ्रेसमेन्ट।
अनि त्यसपछि तपाईँको युकेमा गएँ म है। त्यसपछि युकेमा एकै वर्ष जस्तो म त्यहाँ बसेँ। त्यसपछि आएर तपाईँको स्विजरल्यान्डमा गएँ है, स्विजरल्यान्ड अप्पर एडभान्स क्लासमा। त्यसमा गएपछि त्यसपछि आएर चाहिँ तपाईँको अब कन्फरेन्स एउटा थियो क्रप इन्सुरेन्सको, त्यो एपिओको जापानमा टोकियोमा त्यो क्रप इन्सुरेन्स थियो। यसरी अनि त्यही गरेर फेरि बङ्गलादेशमा स्क्यापले रिइन्सुरेन्सको वर्कसप राखेको थियो, त्यो पनि छात्रवृत्तिमै। छात्रवृत्ति भन्नाले उनीहरूले चाहिँ स्क्यापले दिन्थ्यो कि अन्डरडग
त्यति बेला चाहिँ नेपाल लिस्ट डेभलप कन्ट्री भएको हुनाले दाताहरूले नेपाललाई प्रायोरिटीमा राखेको थियो इन्सुरेन्सको सन्दर्भमा पनि।
अब अनट्याग सक्रिय थियो त्यो बेला होइन। त्यस कारणले तपाईँ इन्सुरेन्स भन्नु, म्यान पावर डेभलप गर्नु, एमबिबिएसको म्यान पावर डेभलप गर्नु उही बराबर हो। किनभने इन्सुरेन्स भने त backbone of trade and commerce हो नि। जहाँ ट्रेड एन्ड कमर्स इन्सुरेन्स छैन त्यहाँ त ट्रेड एन्ड कमर्स त फ्लोरिस गर्दैन भनेर उनीहरूले इन्सुरेन्सलाई प्रायोरिटी
त्यति बेला उनीहरूले चाहिँ प्रायोरिटी दियो, तर हामीले नेपालमा बसेर हामी बिमाकर्मीले चाहिँ त्यो अनुसार आफ्नो पेसालाई, हाम्रो भूमिकालाई चाहिँ त्यति बढोत्तरी गर्न नसकेको हो।
बढोत्तरी नभएको होइन, त्यो प्रायोरिटी दिएको त्यो बेला लिमिटेड हो क्या, पछि काट्यो, कसले काट्यो हो होइन, यहीँ काट्यो हो कि काट्यो, तर लिमिटेड भयो कि। अब केही मान्छेले अपर्च्युनिटी पाए, अब पाएनन्। त्यो बेला पनि कतिजनाले पाएन, 8, 5-7 जना, 8-10 जनाले पायो होला म्याक्सिमम्, होइन र?
तर मैले भनेको उनीहरूले चाहिँ त्यति बेला नै इन्सुरेन्सको भ्यालु हामीलाई बुझाइदिएको, तर हामीले चाहिँ नबुझ्या हो कि।
हो, हामीले अलिकति नबुझेकै पनि हो, हामीले नबुझे पनि हो है। त्यो बेला इन्सुरेन्स भनेको अलिक हेपिएको एउटा इन्डस्ट्री जस्तो थियो। अहिले पनि हेर्नुहोस् न, अब
अहिले पनि त्यही हो, सोसियल प्रोफाइल त कमै छ नि सर।
एकदम इन्डस्ट्रीलाई चाहिँ त्यो इन्सुरेन्स भनेको प्रायोरिटीमा मानिँदैन कि। उल्टो पनि अब तपाईँको हेर्दाखेरि कम्पिटिसन, अब जुन सिबर कम्पिटिसन हामी पनि उत्रिने भयौँ, प्रोफेसनल पनि, उनीहरूले पनि कम्पिटिसनमा लोएस्ट लिने हो, मैले कति कभर पाउँछु, यसले मलाई दिन्छ कि दिँदैन भने खालि इन्सुरेन्स गर्नुपर्छ भन्ने एउटा फर्मालिटीको रूपमा मात्रै फर्मलाइज गर्न लाग्यो, केही न। जस्तो एलसी खोल्नलाई इन्सुरेन्स गर्नुपर्ने, यो गर्नलाई इन्सुरेन्स गर्नुपर्ने, यस्तै कुराहरूले मात्रै।
जस्तो हजुरको नि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि सरकारमा अब सरकारमा पनि बस्नु भएको, एउटा भूमिकामा बस्नु भएको हुनाले अझ सजिलो पनि भयो होला सोध्नलाई। हामी भन्न चाहिँ बिमालाई अर्थतन्त्रको मेरुदण्ड नै भन्छौँ, तथ्य पनि त्यही हो।
एक्ज्याक्टली।
तर राज्यमा बस्ने राज्यका अब त्यो ब्युरोक्रेसी होस् या पोलिटिकल लिडर हो, उहाँहरूले चाहिँ त्यो बुझाइ चाहिँ साँच्चै ब्याकबोन हो भन्ने बुझाइ चाहिँ ग्रहण नगरेको हो कि या हाम्रो आर्थिक अवस्थाले यो प्रायोरिटी नपरे हो?
होइन, ग्रहण नगरेकै हो। उहाँहरूलाई अब के भएको है, इन्सुरेन्स भनेको एकदम त्यो ऊ होइन, यी ठग हुन् भने जस्तो अलिकति लाए पनि हो, फेरि अलिकति ऊ पनि नगरेको, इन्सुरेन्समा विशेष ध्यान पनि नगरेको। किन पढाइ भने इकोनोमिक्सको अरू अरू विधामा धेरै पढाइहरू छ, पिएचडी गरेका छन्, सबैले गरेका छन्, तर इन्सुरेन्समा गर्नेहरू कमै छन्, छँदै छैनन्, एक किसिमले अलिअलि कमै छन्।
एकदमै कम हुन्छ,
त्यस कारण भर्खर भर्खर भयो। तर पनि त्यो अहिले पनि मैले जान्छु इकोनोमिस्टै भन्नेहरू, डिग्री लिएकाहरू, माथि ठुलै पोजिसनमा बस्नेहरूले पनि त्यही के अरे इन्सुरेन्सलाई ए त्यो भने के त अर्थक्वेक भनेको त 100 वर्षपछि आउँछ अब यस्तो अर्थक्वेक,
बुझेको छैन, यसलाई पनि प्रायोरिटी दिने हो भने जस्तो।
प्रायोरिटी दिने भने। तर म भन्छु हामी त अर्थक्वेक जोनमा भए छौँ नि त, होइन? We are in the time bomb earthquake. भोलि नआउनु पनि सक्छ होइन, तर आयो भने कुनै पनि बेला आउनु सक्छ, हामी बस्दा बस्दै पनि आउनु सक्छ।
अर्को यो जलवायु परिवर्तन जुन हामीले अहिले एकदम त्यो देखिने गरी नै आयो नि त, भूकम्प त देखाएको छैनौँ तर जलवायुको इफेक्ट त देखिने गरी आइसकेको छ।
देखि नै आइसक्यो।
यो जलवायुको परिवर्तनको बिमा कभर चाहिँ के हो, इन्टरनेसनली हुन्छ कि हुँदैन खासै?
जलवायु परिवर्तनको भइ त रहेछ नि, नहुने त होइन नि। किन जलवायु परिवर्तनले के तपाईँलाई के गर्छ त? बाढी ल्याउँछ हो कि?
तर त्यो कन्ट्रोलभन्दा बाहिर हुन्छ भन्ने कारणले।
त्यही त होइन, बाढी ल्याउँछ, पहिरो ल्याउँछ होइन, त्यस्तै गरेर अरू रोगहरू निम्त्याउँछ। लाइफ इन्सुरेन्सलाई त्यो रोग पनि एउटा मोर्टालिटी र मोर्बिडिटीलाई एफेक्ट गर्ने चिजहरू हो होइन।
हो।
त्यस कारण यी सबैहरू त जलवायु परिवर्तन, त्यसको लागि त इन्सुरेन्स नभए त छैन नि त। तर इन्सुरेन्स गराउनुको लागि मान्छेहरू त्यस्तो हुन्छ भन्ने कुरा हेरेर होइन गराउनुको लागि हामी त फेरि हामी पनि अलिकति त्यस्तै परिवर्तनले ऊ प्रोन जोनमा छौँ क्या हामी है, हामी ल्यान्डस्लाइड जोनमा छौँ, यी सबै जोनमा छौँ। त्यसले गर्दा चाहिँ त्यसमा हामी गर्नुपर्छ भन्ने हामी एउटा अर्ज किन नभए हो थाहा छैन। जस्तो मैले एउटा कुरा गरेँ, 1972को अर्थक्वेकमा मान्छेलाई अब ऊ भयो, मेरो लौ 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 मेरो त इन्सुरेन्स भएर रहन्छ भन्ने कुरो भयो है। अब जसको ठिकै थियो इन्सुरेन्स भएको छैन रहेनछ भन्ने थियो, दौडाएर गएर बिमा समितिमा समेत लौ न इन्सुरेन्स गरिदिनु पऱ्यो भनेर आयो। ए बाबा यो इन्सुरेन्स गर्ने ठाउँ होइन, कम्पनीहरू छ जानुहोस् न तपाईँहरू भने। यस्तोसँग भयो भने त्यो कम्पनीहरूलाई पनि गाह्रो गाह्रै पऱ्यो गर्नलाई। तर कम्पनीहरू पनि के थियो भने एट ए लस गरौँ कि नगरौँ त, हल्लिरहेछ हल्लिरहेछ फेरि आउँछ कि होइन, आफ्टर म्याथ त भइरहेछ, गरौँ कि न।
लस भइरहेछ होइन। हो हो छ हो
तिनीहरूले पनि अलि एभोइड गरे, उनीहरू पनि गर्दै जान्छ। तर अनि मान्छे 3 तलाभन्दा माथिको हेर्दा त जाइन्ट जस्तो देखियो 3 तलालाई त, ओहो के गरौँ यो त 3-3 तला बनाइयो भने जस्तो।
हो गर्ने कि नगर्ने।
अब अहिले आएर पछि पछि गएर आएपछि त मान्छे 10 तलामा पनि बस्यो, 18 तलामा पनि बसेका छन्, 22 तलामा पनि बसेका छन्।
त्यति बेला चाहिँ
अब मान्छेले बिर्सिँदै गयो, अब इन्सुरेन्स गर्नुपर्छ भने त्यो अर्थ छैन।
त्यति बेला ट्रेन्ड के भएको थियो सर भने भूकम्प लगत्तै चाहिँ पहिला चाहिँ घरबेटी माथि बस्ने थियो, भूकम्प लगत चाहिँ घरबेटी तल बस्ने, अरू माथि बस्ने थियो। फेरि ब्याक टु सिफ्ट भएर अहिले घरबेटी माथि, त्यसमा पनि ठाउँ छ भने अझै दुई तला थपेर बस्ने भयो।
एक्ज्याक्टली।
हामीले त्यो मान्छे नै होला सम्भवतः कुनै पनि पीडालाई या खुसीलाई लामो समय त्यही रूपमा राख्न नसक्ने त्यो एउटा त, किनभने त्यसरी बसिरह्यो भने त फेरि हामी सकिन्छौँ भने अगाडि त मुभ अन त हुनै पर्यो।
फेरि मैले यसमा चाहिँ अलिकति कम्पनीहरूलाई पनि त्यो बेला म धेरै अर्ज गरेको थिएँ, तपाईँहरूले अब अरू चाहिँ सेचुरेसन गर्नु सक्नुहुन्न, यो हरेक हाउस होल्डमा गएर प्रत्येकलाई गर्नुहोस्, अहिले राइट टाइम छ, राइट हिट गर्नुहोस् भनेको थिएँ मैले कि त्यो हाउस होल्डलाई नै बढाउनुहोस्, किनभने त प्रिमियम कम छ। तर त्यसमा प्रिमियम कम दिएपछि कोही मार्केटिङको मान्छे चाहिँ मान्दैन भन्ने, किन एउटाले गरेपछि त्यसले के गर्छ भने इन्सुरेन्स एजुकेसन स्प्रेड हुन्छ, त्यसको घरमा अरू कुराहरू हुन्छ, गाडी होला, मोटरसाइकल होला, होइन अरू अरू प्रपर्टी होला, उसको इन्डस्ट्री होला, सर्भिस होला, त्यसले गर्दै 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 मल्टिप्लाई गरेर इन्सुरेन्सको एउटा कन्सियसनेस डेभलप हुन्छ नि भन्ने कुरा थियो। तर त्यो भएन।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सर, मैले सोध्न लागेको एउटा विषय छुटेछ, त्यो हजुर यता राष्ट्रिय बिमा संस्थानमा काम गरेर पहिलो प्रमोसन सरलाई याद छ? त्यो बेलामा अब हुन त त्यो बेला स्यालेरी धेरै फरक त हुन्थेन होला, त्यो बेलामा प्रमोसन पाउनु चाहिँ कतिको प्राउड फिल हुन्थ्यो आफूलाई? एक त अब सरकारी जागिर पनि थियो।
प्रमोसन अन्त त्यो बेला के भने अब हामी सरकारी स्टेटसमै थियौँ, त्यो सरकारी स्टेटसमा भएपछि अब सेकेन्ड क्लास भएपछि त उपसचिव भइयो नि त, खुसी हुने नि, खुसी हुनु पऱ्यो।
त्यही मैले सोधेँ।
फर्स्ट क्लास भएपछि त हामी त त्यो किसिमको चाहिँ त्यो प्राउडनेस त हुन्छ नि। जस्तो अब जति खाए पनि त्यहाँ हुँदाखेरि, जति अरू बाहिरतिर तलब खाए पनि त्यहाँ हुँदाखेरि त अब एउटा प्राउडनेस त आइहाल्छ नि, त्यसको गरिमाले त जितिहाल्छ नि।
सरले कतिवटा प्रमोसन खाएपछि डिजिएम हुनुभएको थियो त्यो बेला?
म सेकेन्ड क्लास, फर्स्ट क्लास अनि
हजुर, डिजिएम हुनु। डिजिएम भएपछि सरले गरेको त्यो डिजिएमको बेलामा गरेको सबभन्दा कठिन निर्णय चाहिँ सरलाई याद छ अहिले एकदम यो त्यो टाइममा?
कठिन निर्णय त धेरै गरियो। त्यो बेला त मर्स्याङ्दी जलविद्युतको छ नि, त्यो चाहिँ नि सरहरूले मलाई छोडिदिनु भयो सबै कुरो चाहिँ गर भने।
हो।
त्यो बेला 7वटा प्रोजेक्ट थियो है, 7वटा कन्ट्र्याक्टरसँग डिल गर्नु पर्थ्यो, इन्टरनेसनल कन्ट्र्याक्टरसँग,
त्यो चाइनिज थियो कि?
कोही जर्मनी, कोही चाइनिज, कोही को कोही को विभिन्न यिनीहरूसँग त एउटा त एक्साइटमेन्ट पनि भयो, त्यो मेरो लागि धेरै ऊ पनि भयो, खुसी पनि भयो है, एक्सपिरियन्स पनि भयो होइन।
एक्सपिरियन्सै भयो नि।
कति अब त्यो बेला अनि रिइन्सुरन्ससँग त्यो ब्रोकरहरूसँग क्लोजली बसेर, ब्रिटिस ब्रोकर थियो पुलिस, अनि उसँग क्लोजली बसेर मोनिटर गरी गरिकन यस्तो रिपोर्ट पठायो भन्थ्यो, फटाफट पठाउनु त आफै नै बनाएर पठायो भन्थ्यो। तर त्यो पठाउने अहिले त फ्याक्स थिएन, के पनि थिएन, अनि टेलेक्सबाट पठाउनु पर्थ्यो। एक दुईवटा मैले पठाउँदाखेरि त कस्तो भयो भने एकजना हुनुहुन्थ्यो, उहाँले टाइप गर्ने, ल कत्रो भएछ भनेपछि त्यो कोरिडर छैन, कोरिडरको उता छेउबाट आएको छेउको हुन्छ, त्यत्रो टाइप भएको थियो के त्यो रिपोर्ट, त्यस्तो समय पनि भएको थियो।
ओके। सर पछि त्यही संस्थामा डिजिएम भएर रिटायर हुनुभयो, फेरि त्यही संस्थामा पछि कार्यकारी अध्यक्ष पनि हुनुभयो। त्यो डिजिएम भएर काम गरेको र पछि कार्यकारी हुँदाखेरि भूमिकामा अथवा कर्मचारीले सरलाई गर्ने व्यवहारमा चाहिँ के परिवर्तन आयो क्या आएन?
त्यसमा मेन कुरा के छ भने एउटा त म त्यो बेला टेक्निकल, प्योर टेक्निकल मान्छे थिएँ है। यो डिजिएमसम्म हुँदाखेरि म एकदम प्योरली टेक्निकल मान्छे थिएँ, टेक्निकल कुराहरू हुन्थ्यो। मलाई एउटा खुसी के लाग्थ्यो भने डिजिएम हुँदाखेरि अरू अब बिस्तारै बिस्तारै कम्पनीहरू खोलेँ होइन, म डिजिएम नै हुँदाखेरि नै कम्पनी सुरु भयो, कम्पनी खोलेँ। खोल्दाखेरि आएपछि यो के गर्ने, यो यसो गर्ने, यो कसरी गर्ने, इन्सुरेन्स कहाँबाट गर्ने, के गर्ने सोध्नेहरू आउँथ्यो।
सोध्नेहरू भए।
मलाई खुसी पनि लाग्थ्यो एउटा होइन, खुसी पनि लाग्थ्यो डिजिएम हुँदाखेरि। जब पछि म कार्यकारी भएँ, कार्यकारी अध्यक्ष अथवा कार्यकारी भएँ, त्यो हुँदाखेरि चाहिँ एउटा के प्रब्लम आयो भने मेरो चाहिँ नि मोर रेस्पोन्सिबिलिटी यो जनताभन्दा पनि तल काम गर्ने भन्दा, टेक्निकल काम गर्ने भन्दा पनि गभर्मेन्टको पोलिसीमा र गभर्मेन्टको चाहिने आवश्यकतामा बढी फोकस हुनु पऱ्यो के गभर्मेन्टले के चाहन्छ भन्ने फोकस हुनु पऱ्यो। त्यही बेला एकचोटि हाम्रो एउटा पऱ्यो नि तपाईँको यो द्वन्द्व पर्दाखेरिको तपाईँको के यो के त्यो द्वन्द्व पर्दाखेरि त नेपाल ठप्पै भयो है, नेपाल बन्द भयो, एक्सपोर्ट इम्पोर्ट पनि कम भयो, गभर्मेन्टले नै इम्पोर्ट गरेर ल्याए, गभर्मेन्टले नै के उसको स्कर्टिङ गरेर लिएर आयो, त्यो ल्याउँदाखेरि गभर्मेन्टले नै इन्सुरेन्स गर्ने हो।
माओवादी द्वन्द्वको पालामा सामानहरू स्कटिङ गरेर
म अनि यता कर्फ्यू लगाइरहेको छ, म 24 घन्टा बाहिर निस्किने अफिसमै,
ए पोलिसी काटिरहनु पऱ्यो।
अब त्यहाँको चाहिँ नि प्रमुख त बस्नु पऱ्यो, फेरि त्यही बेला इन्सुरेन्स चाहिँ एसेन्सियल सर्भिसमा आयो। अब
ए त्यति बेलै थियो त्यो है।
एसेन्सियल सर्भिसमा आयो, त्यसो गरिरहेको। अनि एक दिन त म त राति अब कर्फ्यू, अब आफ्नो आइडी कार्ड छ, खुरुक्क गइन्थ्यो होइन, अनि कर्फ्यू खोल्ला भनेको अरू सबैलाई बिदा दिइहाल्यो, एक दुईजना हामी थियौँ। कर्फ्यू खेल्ला भनेको त्यो दिन कर्फ्यू कन्टिन्यू भइदियो। कन्टिन्यू भएपछि कसरी घर जाने घर जाने पनि कुरा आएन। अनि अफिसमै बसेँ, एकजनाले पकाएर खाना दियो, त्यहाँ वरिपरि भन्थ्यो, खाना पनि त्यो बोर्ड मिटिङलाई ल्याएको खानाहरू हुन्थ्यो नि, त्यो कहिलेकाहीँ भात खाइन्छ नि बिहान गर्दा, त्यो खाइयो।
हो हो।
त्यसपछि पछि आएर तपाईँको अनि एकजना डिएसपीले, डिआइजी भयो कि डिआइजीले ल्याएर एकजना साथी हुनुहुन्थ्यो कहाँ भने लैनचौरमा, म बालाजीमा बस्ने होइन, लैनचौरमा चाहिँ नि म त्यहाँसम्म त पुऱ्याइदिन्छु भनेर भन्नुभयो।
ए हजुर।
अनि उहाँले ल ल भनेर त्यही साथी कहाँ गएर बसेर बिहानै म हिँडेँ। ल
त्यो बेलामा स्वायत्त जस्तो हुन त हामी एक्जिक्युटिभ चेयरम्यान भन्छौँ, त्यो स्वायत्तता चाहिँ कतिको पाइन्थ्यो त्यो चेयरम्यानको रूपमा कि खालि एउटा?
मलाई अलि बढी स्वायत्तता थियो, किनभने मलाई प्रोफेसनल भन्ने थियो है।
ए हजुर,
म कुनै पनि पोलिटिक्समा, त्यहाँ त पोलिटिकल एपोइन्टमेन्ट हुने, मलाई पोलिटिकल एपोइन्टमेन्ट भएन होइन।
अपोइन्टमेन्टको कुरा थियो। हजुर।
नभएपछि तपाईँको प्रोफेसनलिजम थियो, मलाई अरू कुरामा त केही पनि गरिएको थिएन, स्वायत्त नै थिएँ म एक किसिमले। तर गभर्मेन्टको निड र गभर्मेन्टको फिलिङसँग क्याटरेज चाहिँ नि गर्नु पर्थ्यो
त्यति बेला त्यो बिमा संस्थानको काम चाहिँ लाइफभन्दा नन लाइफ बढी हुन्थ्यो कि लाइफ नै बढी हुन्थ्यो काम चाहिँ
नन लाइफ हुन्थ्यो त्यो बेला चाहिँ नि है।
त्यो बेलामा चाहिँ
त्यो बेला एउटा यस्तो थियो, अब पछि त लाइफ बढ्यो, लाइफ आयो, लाइफ बढ्दै गयो।
बढ्यो? हजुर।
पहिला नन लाइफले लाइफलाई सब्सिडाइज गरिरहेको थियो सुरुमा।
ए ओके,
नन लाइफले लाइफलाई सब्सिडाइज भनेको जस्तो बोनस दिने बेला पनि खाओ, यो नन लाइफले खाने, खर्च कभर गर्ने यस्तो कुरा थियो।
कभरअप गरिदिने, खर्च नै कभरअप गरिदियो भनौँ न।
पछि गएर चाहिँ नि लाइफ आफै सस्टेन गर्नु सक्ने भयो होइन, आफै गर्नै परेन, त्यो गर्दाखेरि राम्रै नन लाइफभन्दा बढी सस्टेन गर्न सक्ने।
सरले चाहिँ आफ्नो त्यो कार्यकालमा लाइफलाई बढी हेर्नुभयो कि नन लाइफलाई बढी हेर्नुभयो त्यो बेला?
त्यो कार्यकालमा म अझ दुइटै हेर्ने, अगाडि कार्यकाललाई त म खालि पासिङ रेफरेन्स मात्रै हो, जस्तो उनीहरूसँग बस्ने, कुराकानी गर्ने, यताउति गर्ने मात्रै।
अध्यक्षभन्दा अगाडिको कार्यकाल पनि सर त्यहाँ काम गर्नुहुन्जेल
अब मेरो साथीहरू जो इन्भल्भ भएको छ उहाँहरूसँग, उहाँहरूलाई पनि हेल्प गर्ने त्यो काम चाहिँ गरेँ। तर एक्जिक्युटिभ हुँदा त दुइटै हेर्नु परिहाल्यो, दुइटै इक्वल्ली हेर्नु पऱ्यो नि मैले।
दुइटै सबै एउटै। अनि त्यहाँ हेर्ने तलबाट चाहिँ सब ब्रान्चहरू एउटा लाइफ र नन लाइफ हेर्ने तल माथि थियो, रिपोर्टिङ चाहिँ माथि सरले नै थियो।
दुईवटा डिभिजनै छुट्याएको थियो नि। पछि लाइफ र नन लाइफको त ब्यालेन्स सिटै फरक हुन्थ्यो नि।
सर अनि सरकारीबाट रिटायर भएपछि अनि एकाएक न एउटा निजी क्षेत्रको संस्थामा जानुभयो, नेको इन्सुरेन्समा डाइरेक्टरको रूपमा जानुभयो, पछि फेरि त्यहाँबाट सर सिओ हुनुभयो। त्यो सरकारी संस्थानमा काम गरेको मान्छे प्राइभेट सेक्टरमा आएर काम गर्दाखेरि चाहिँ के हर्डल्स बढी आयो सर?
त्यो बेलाको निड कुरा के थियो भने सरकारी संस्थानमा काम गरेको त्यो बेला मलाई के थियो भने एक किसिमले एउटा मान्छेले इगो हुन्छ नि, इगोलाई धेरै माथि दिने। अब मन्त्री कहाँ जाने, ढङढङ गरेर जाने, खुरुक्क मन्त्रीजी कहाँ आउनुहोस्, अध्यक्षज्यू आउनुहोस् भन्ने बोलाइहाल्नुहुन्थ्यो। उता अब मन्त्रालयमा सचिवज्यूहरू यताउति सबैसँग मेरो भेटघाट डेली जस्तो भइरहने होइन। तर प्राइभेट सेक्टरमा गएको मान्छेलाई को हो को हो, अब त्यो मान्छे आयो भने को त्यही मान्छे चिन्दैन होइन।
त्यही मान्छे चिन्दैन फेरि,
एउटा त्यो हुने थियो, त्यसले अलिकति कता कता फिल गरेर आयो होइन। जस्तो बाहिरै हिँड्दाखेरि पनि यसो अरू मान्छेहरू, अरू अथोरिटीहरू, अरू संस्थाका अथोरिटीहरूसँग जुन रूपमा हुन्थ्यो, ब्याङ्कहरूसँग हुन्थ्यो, त्यो कुरा अलिक फरक भयो होइन।
नचिने जस्तो गरिदिने
एउटा त्यो चाहिँ नि भयो। अब त्यो रिलेसन तैपनि अब आफ्नो उसले प्राइभेटमा पनि गर्नु पर्यो। त्यो बेला गर्नु बाध्य पनि मलाई किन पर्यो भने एक त डाइरेक्टर भइहालेँ, एक त उमेरै पनि थियो, मैले त्यो रिटायरमेन्ट लिने बेला पनि थिएन।
थियो।
अनि किन गभर्मेन्टमा त 30 वर्ष लागिसकेको थियो। अनि यतापट्टि आएर तपाईँको पहिले डाइरेक्टर भएको थिएँ, पछि अब एउटा टाइम डिमान्ड भयो कि तत्कालीन अलिकति नेकोमा अलि तलमाथि भइरहेको थियो। अनि त्यहाँको चेयरम्यान हुनुहुन्थ्यो एकजना, वाणिज्य ब्याङ्कको चेयरम्यानै हुनुहुन्थ्यो लगानी, उहाँले नै बिमा समितिको अध्यक्षज्यूलाई नै भन्नुभयो, हामी चाहिँ नि अब नेकोलाई अलिकति सपार्नु परेको छ, उहाँलाई राख्छु 2 वर्षलाई मैले रिक्वेस्ट गरेको छु भन्नुभयो।
लगानी नै वाणिज्य ब्याङ्कले गरे संस्था भयो।
अनि उहाँहरूले पनि ल उहाँ हुने भए ल भइगयो त ल भनेर उहाँले पनि छोडिदिनु भयो के। त्यो केही गर्न खोज्नु भएको थियो उहाँले, अलिक पेनाल्टी सेनाल्टी त्यो छोडिदिनु भयो। त्यो भएको हुनाले म जानु बाध्य नै भयो।
त्यो बेलामा कर्मचारीको काम गर्ने शैली चाहिँ कति फरक पाउनु भएको थियो सरले?
कहाँ
सरकारीमा काम गर्ने कर्मचारी र प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारीले काम गर्ने शैली या बिमालाई बुझ्ने बुझाइमा चाहिँ कति फरक पाउनु भएको थियो बेला?
अब बिमा संस्थानको चाहिँ नि अलिकति कुरा फरक पऱ्यो, अलिकति अलिक प्रोफेसनल नै हुनु पऱ्यो। तर पनि पछि पछि गएर चाहिँ अलिकति अब पोलिटिकल इन्टरभेन्सन, खास भनेर भन्नुपर्दाखेरि पोलिटिकल इन्टरभेन्सन भएको हुनाले अलिकति त्यो प्रोफेसनलबाट
देखिहाल्यो। प्रोफेसनल कम, पोलिटिकल इन्फ्लुएन्सर बढी भयो।
बढी भयो। प्रोफेसनलिजम त छोडेको थिएन है, यो त्यो एउटा चाहिँ भयो।
तर बढी इन्फ्लुएन्स भयो।
तर यतातिर चाहिँ नि कस्तो भने कम्पिटिसन चाहिँ नि अब एकैचोटि तपाईँको दुई तिनवटा कम्पनी त आयो नि, त्यो दुई तिनवटा कम्पनी मध्येमै पनि परिहाल्यो बिजनेस थोरै।
बिजनेस सानो थियो साइज।
अनि गएपछि अनि फेरि त्यो बेला चाहिँ एउटा के थियो भने सबैको बिजनेस चाहिँ नि प्रमोटरबाट आउने, सबैले फिजिबिलिटी बनाएको आफ्नो प्रमोटर
ए
होइन। त्यो भएको हुनाले कसको बिजनेस बढी छ, कसको प्रमोटरको बिजनेस बढी छ, त्यसमा बढी फरक पर्छ क्या त्यहाँ
ए ओके। त्यो बेला चाहिँ प्रमोटरकै बिजनेस हुने हिसाबले कम्पनीहरू खुलेको थियो।
कम्पनीको
पछि स्वार्थ बाजियो भनेर यसलाई चेन्ज भएर आयो, पछि कुरा भयो।
चेन्ज भयो।
सर, नेको इन्सुरेन्सको सिओ भएपछि फेरि बिमा प्राधिकरण त्यतिखेरको बिमा समितिको सल्लाहकार भएर आउनुभयो। सर, सल्लाहकार भएर बस्दाखेरि चाहिँ सरले मैले गरेको यो नीतिगत निर्णयले चाहिँ नेपालको बिमा क्षेत्रलाई एकदम राम्रो प्रभाव पार्यो, दूरगामी प्रभाव पार्यो भन्ने चाहिँ के निर्णयमा सर इन्भल्भ हुनु पाउनुभयो?
अब त्यसमा चाहिँ तपाईँको दुईवटा कुरा छ। एउटा कुरा चाहिँ नि के छ भने म आफू एडभाइजर हुँ है, सल्लाहकार हुँ, वरिष्ठ सल्लाहकार। मलाई चाहिँ नि
निर्णायक भूमिका भन्दा पनि सल्लाहकारको भूमिका मात्रै थियो।
मैले हरेक कुराको सल्लाह दिनुपर्ने होइन, उहाँहरूले खोजेको कुराहरू अध्यक्षज्यूले, खास गरेर अध्यक्षज्यूले तलको मान्छेले खोजेको कुराको सल्लाह दिनुपर्ने एउटा त्यो एउटा भयो। त्यस कारण मैले चाहिँ नि त्यो खासै रोल त त्योमा भयो। अनि कहिलेकाहीँ चाहिँ नि हुन्थ्यो कि, अनि कहिले एउटा कुरा एक दुईवटा कुरा त्यहाँको बोर्डले पनि अब क्लेम सेलेम सेटलमेन्ट गर्दाखेरि मैले हेरेको छैन त्यो दिन भनेपछि उहाँहरूले नहेरिदिने, त्यो एउटा मलाई खुसी लागेको छ कि। अनि अर्को कुरा चाहिँ नि तपाईँको म त्यहाँ चाहिँ नि गएपछि इन्टरनेसनल सेमिनारहरूको कोअर्डिनेटर पनि भएँ। त्यसपछि आएर म प्यानलिस्ट पनि धेरै भएँ, त्यसले पनि मलाई एउटा एक्सपोजर राम्रो गर्यो। त्यसपछि अर्को आएर यो वर्ल्ड ब्याङ्क छ नि, वर्ल्ड ब्याङ्कसँगको जुन वर्ल्ड ब्याङ्कसँग सहकारी स्ट्रेन्थनिङ, फाइनेन्सियल स्ट्रेन्थनिङ प्रोग्राममा इन्सुरेन्समा उनीहरूको इन्भल्भमेन्ट जो छ, उनीहरूसँग बसेर मैले कोअर्डिनेटरको रूपमा पनि काम गरेँ।
सल्लाहकारको भूमिकामा। अनि सर त्यस पछाडि फेरि इन्सुरेन्स इन्स्टिट्युट अफ नेपालमा आएर सिओ हुनुभयो, त्यहाँ चाहिँ सरले निर्वाह गरेको भूमिका चाहिँ
अब इन्सुरेन्स इन्स्टिट्युट नेपाल जुन छ नि, त्यो बेला अफ थिएन, पछि अफ थप्यो इन्सुरेन्स इन्स्टिट्युट अफ नेपाल। त्यहाँ चाहिँ नि मेरो एउटा लास्ट के थियो भने अब त मेरो फाइनल सबैतिरबाट रिटायरमेन्ट हुने बेला भइसकेको थियो। 6 वर्ष त बिमा समितिमै सल्लाहकार भएर बसिहालेँ, फुल 6 वर्ष कम्प्लिट।
सल्लाहकार भइसक्नु भएको थियो।
अब चाहिँ रिटायरमेन्ट हुनुपर्छ भनेपछि मलाई एउटा पहिल्यैदेखि नै के लाग्थ्यो, मैले रिटायरमेन्ट हुनुभन्दा अगाडि एउटा कुनै इन्स्टिट्युट चाहिँ खोल्नु पऱ्यो, किन आफूले दिएको इन्फर्मेसनहरू, आफूले पाएको नलेजहरू डिसिमिनेसन गर्नुपर्छ नि त भन्ने किसिमले हिसाबले चाहिँ गर्न खोजेको थिएँ मैले।
हो।
अनि त्यो गर्दाखेरि तपाईँको त्यो गर्दाखेरि त्यो गर्ने भन्ने कुरा भइरहेको थियो। अनि मैले चाहिँ कसरी गर्ने, अब प्राइभेट सेक्टरले पनि कसैले अलि राम्रोसँग खोल्यो भने त त्यहीँ पनि जानु पर्ला, आखिरमा इन्फर्मेसन डिसिमिनेसन गर्ने हो, होइन सकेसम्म त गभर्मेन्टले नै खोल्ने। अनि मैले गभर्मेन्टसँग भन्ने कुरा गभर्मेन्ट पनि भइरहेको थियो। अनि पछि चाहिँ नि के भयो भने बिमा समितिले एउटा ट्रेनिङ प्रोग्रामहरू गर्नुहोस् भनेर मलाई चाहिँ ट्रेनिङ प्रोग्रामहरू दिनुभयो है, तपाईँलाई इन्ट्रेस्ट रहेछ भने ट्रेनिङ प्रोग्राम दियो, मैले कोअर्डिनेसन गरेर गरेँ। पछि अब गएर इन्सुरेन्स इन्स्टिट्युट एउटा नाउँ दिनुहोस्, अनि पछि त्यसको चाहिँ नि त्यो प्रोग्राममा बनिरहेको, कहिले पनि प्रोग्राम नबने कारण किन भने कहिले टियु एफिलिएसन बनाएको छ, कहिले पियु एफिलिएसन बनाएको छ, कहिले के एफिलिएसन बनाएको छ। एफिलिएसन भन्दा उनीहरूको शर्त छ, अनि हुँदै नहुने क्या, जहिले पनि बजेटमा पर्ने, जहिले पनि कुराकानी कामै नहुने।
कामै नहुने,
अनि तत्कालीन चेयरम्यानलाई मैले के भनेँ भने अब मेरो लास्ट लास्ट टाइममा, ए सर यो एफिलिएसन लिएर गर्न लागि ट्रेनिङ गरौँ न, सिम्पल ट्रेनिङ, यो त हाम्रो लागि ट्रेनिङ जस्तो कलेज अफ इन्सुरेन्स ट्रेनिङ गर्छ नि, त्यसै गरेर ट्रेनिङ गरौँ न।
सामान्य,
राखेको ट्रेनिङ गरेर राखेर के फरक पऱ्यो त भनेपछि ल तपाईँ एउटा नाउँ दिनुहोस् भने हामीले इन्सुरेन्स इन्स्टिच्युट नेपाल नाउँ दियौँ। त्यो अनि सबै कम्पनीलाई बोलायौँ, कम्पनीलाई बोलाएर तपाईँहरूको धेरै छैन, सिट पनि 2-2 लाख थप्नुहोस् के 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 भनेर कुरा गरेपछि कम्पनीहरूले पनि हुन्छ भनेर पनि नाइ भन्नु नसक्ने। ल त्यसो अब के गर्ने त भनेपछि ल भोलि नै यहाँ एउटा उद्घाटन गर्ने, यहाँ ऊ गरेर एउटा क्याम्प खडा गरेर त्यहाँ पालसाल हालेर उद्घाटन गर्नुहोस् भने हुन्छ भनेर पर्सिदेखि नै तालिम गर्ने भनेपछि एकजना कम्पनीले ल मेरै दिनुहोस् ल 30-40 जना भनेर ल भनेर भोलि पर्सिदेखि नै त्यहाँबाट हामी तालिम सुरु गऱ्यौँ। त्यो सुरु गरिसकेपछि अब त भ्याएन, अब अलिकति बढाउनु पऱ्यो सङ्केत। त्यही पनि हामी 4-5 जना बाहिर निस्केर त्यहाँबाट इन्सुरेन्स त्यो बाहिर निस्केर अनि बाहिर ऊ भवन लिएर अनि गऱ्यौँ हामीले के यो नारायण चौरमा भवन लिएर गऱ्यौँ, भवन लिएर गऱ्यौँ, अलिकति भवन बनायौँ गऱ्यौँ, त्यहाँबाट चाहिँ गऱ्यौँ। त्यसपछि अब अहिले आएर झन् झन् ठुलो भएको छ,
त्यो कति प्रभावकारी भयो सरको त्यो?
एकदमै प्रभावकारी भयो। एउटै कुरा चाहिँ कम्पनीहरूलाई चाहिँ नि पठाउन सधैँ गाह्रो हो है, अब कहिले कहिले पठाउनु।
खर्चको पनि कुरा होला।
अनि अझै पनि त्यहाँ कुरा त के भएको थियो भने कम्पनीहरूले यति पर्सेन्ट चाहिँ नि नाफाको यति पर्सेन्ट चाहिँ नि गर्ने पनि जस्तो राष्ट्र ब्याङ्कले गर्छ नि, तालिममा खर्च गर्नुपर्छ भनेर गर्ने, त्यो पनि भयो नभए होइन, पछि भयो पछि।
ए पछि आयो
अनि 1 करोडको उसमा गरेको थियो, 1 करोड त अब पुगेन, त्यो उनी सधैँ चाहिँ नि के भने तलब केले खाने अर्कोचोटि यो भाँडा कसरी तिर्ने भने जहिले पनि अनि बिजुली तिर्नु पऱ्यो, के गर्ने भने कसो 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 म्यानेज त गर्दै गयौँ, अब चाहिँ गाह्रो हुन्छ भनेपछि यसलाई एकैचोटि 20 करोड बनायौँ हामीले। त्यो तत्कालीन त्यो बिमा समितिको चेयरम्यानले पनि बनाउनुहोस् बनाएपछि भनेर अनि कम्पनीहरूले पनि माने, अनि 20 करोड बनाएर अनि मैले 18 करोड हो कि 19 करोडसम्म चाहिँ नि कलेक्सन गरिसकेपछि म चाहिँ नि रिटायर भएँ।
क्यापिटल। र त्यो एउटा राम्रो एक्सपिरियन्स नेपालमा बिमा सिक्न खोज्नेहरूको लागि।
कमसेकम गयौँ नि त्यो अनि हामी प्रदेश अनि प्रादेशिक भनेर राख्यौँ के, यहाँ मात्रै भएर त भएन, यहाँको प्रदेशतिर पनि गयौँ, प्रदेशतिरको मान्छेले पनि कहिले पनि तालिम ल्याएको थिएनन्, यस्तो तालिम हामीलाई थाहा नै छैन पनि भने, कति एजेन्टहरूको पनि गरियो, सर्वेयरको पनि गरियो होइन, यस्तो तालिमहरू पनि गरियो।
ए उता पनि गयो।
अनि म अब यो त बाहिरबाट रिकगनाइज त अलिकति हुनु पऱ्यो नि त, अब के गर्ने भनेपछि त्यो यो कलेज अफ इन्सुरेन्समा एकचोटि जाउँ भनेर राजा सरलाई लिएर हामीले डेलिगेसन गयौँ, एउटा डाइरेक्टरहरूलाई लिएर डेलिगेसन गएर त्यो बेला अनि हामीले भन्यौँ कि चाहिँ नि कलेज अफ इन्सुरेन्सको कोर्स हामी गर्छौँ, एउटा एसिआईसम्मको कोर्स अथवा लाइसेन्सियरको कोर्स गर्छौँ होइन, ल चाहिँ नि नेपालको ल हामी राख्छौँ, हामीसँग थुप्रो ल छ होइन, तर त्यो ललाई चाहिँ हामी राख्छौँ, तर किताब बनाउनु भने तिमीहरूलाई पनि कमिटीमा राख्छौँ, इन्डियन ल चाहिँ नि रेफरेन्समा राख्छौँ भनेर हुन्छ भनेर हामीले ऊ पनि गरेर आइसक्यो के तपाईँको एमओयु आएको थियो।
अँ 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 अँ
पछि फेरि यो कोरोना आएपछि गडबड गडबड भयो,
ए ए पछि बिग्रियो त्यो।
गडबड ठिकै छ, त्यो पनि छँदै थियो। पछि कोरोना आयो, अब अहिले अब अगाडि बढाउनु छ त्यसलाई।
आज चाहिँ फर्केर हेर्दाखेरि सरलाई नि यो यत्रो करियरमा प्राइभेट सेक्टर, सरकारी संस्थान, त्यसपछि रेगुलेटरी बडी अनि एउटा ट्रेनिङ इन्स्टिट्युट, कुनै दिन चाहिँ म छोडिदिन्छु भनेर त्यस्तो खालको फ्रस्ट्रेसन चाहिँ कहिले आयो क्या?
कहिलेकाहीँ आउँथ्यो, नआउने होइन, तर त्यस्तो सिभरिटीमा त आएन है मलाई, त्यस्तो सिभरिटीमा त आएन, किनभने म जहिले पनि राइटै पोजिसन, राइटै ठाउँमा, राइटै डिसिसनमा परियो, त्यस कारणले मलाई त्यस्तो सिभरिटी छोडिदिन्छु भन्ने कुरा त आएन। अब मैले छोड्नु पऱ्यो बाध्य भएँ बिमा संस्थानमा, किन 30 वर्ष रिटायरमेन्ट लगाइदियो, त्यो त ठ्याक्क पहिलोचोटि लगाएको, स्पेसल एक्सटेन्सन गर्न पनि नमिल्ने जस्तो भयो क्या, गभर्मेन्टको निर्णय भएको पहिलोचोटि, त्यो त मेरो बाध्यतै भयो।
त्यो त प्राकृतिक हिसाबले नै हो, कानुनको कुरा भयो। अँ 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 थियो।
अब फेरि मेरो एज पनि धेरै थिएन, 47-48 वर्षको एज थियो होइन, त्यस कारणले अब त्यो बेला एक दुईवटा कम्पनी आएको थिएँ, अब कसले कसले जाउँ कहाँ जाउँ कहाँ जाउँ भन्दा भन्दै एउटा ठाउँमा यसो गइयो, त्यहीबाट त्यसरी नै अब यात्रा सुरु भयो भनौँ।
अँ
अनि यही बिचमा मलाई पनि जस्तो अब कुनै कम्पनीहरूको बिग्रँदाखेरि टेकओभर गर्छ नि बिमा समितिले, त्यो टेकओभरमा पनि म डाइरेक्टर भएर गएँ, एक दुईवटा गएँ, त्यो टेकओभरमा डाइरेक्टर भएँ, विभिन्न जाँचबुझतिर गर्नु पर्दैन गएँ।
अँ अँ
अनि अर्को सबभन्दा ठुलो मेरो चाहिँ एउटा ल्यान्डमार्क तपाईँले सोध्नु भएको थियो, ल्यान्डमार्क चाहिँ कहाँ भने यो तपाईँको ऊ छ नि, यो के के अरे भन्छ टेररिस्ट पुल छ नि, के भन्छ
उल्लङ्घन तथा आतङ्कवाद पुल बन्यो।
कोष, बिमा कोष आतङ्कवाद, त्यसमा चाहिँ नि सुरुदेखि नै म इन्भल्भ भएँ।
पछि त्यही कन्भर्ट भएर
त्यही अब दुई चारजना यहाँ कम्पनीको साथी र हामी अनि बिमा समिति इन्भल्भ भएर त्यही सुरुवात भएँ। अनि त्यहाँ कम्पनी खोजेँ, अनि त्यहाँबाट चाहिँ नि त्यसपछि गऱ्यो अनि गऱ्यो। त्यसको डाइरेक्टर त म धेरै भएँ।
पछि एउटा सर हुन त छोडिसक्नु भएको थियो, एउटा विज्ञको रूपमा नेपालमा पछि मर्जर जुन आयो नि पोलिसी, यो सक्सेसफुल भयो कि भएन आज हेर्दाखेरि चाहिँ?
मर्जरमा चाहिँ नि तपाईँको मलाई विचार गर्दा मर्जर गर्नु नै पर्ने अवस्था थियो होइन, तर कुन शर्तमा गर्नुपर्ने भने नयाँ कम्पनीलाई दिनु हुँदैन भन्ने शर्तमा गर्नुपर्थ्यो। हुन त नयाँ कम्पनी आएन, त्यही आएको भए विरोध पनि हुन्थ्यो, आउने त अवश्यम्भावी नै थियो पहिला, अब त्यो आएन। नयाँ कम्पनी खोल्नुहुन्छ कि हुन्न भन्ने कुरामा मलाई पनि एउटा चाहिँ नि बिमा समितिले एउटा हाम्रो अध्ययन टोली बनाएको थियो। त्यहाँ चाहिँ मैले अब खोल्नुहुन्न त भन्ने अहिलेको अवस्थामा त भन्नु मिलेन। एउटा कुरा ट्रिकी पोजिसनमा के राखिदिएको थिएँ मैले, नखोल भन्दैनौँ, यत्रो किताब त बनाएको थियौँ हामीले, नखोल त भन्न मिलेन। तर जब चाहिँ नि हाम्रो चाहिँ यो एउटा के भने रिस्क बेस्ड क्यापिटल हुन्छ नि, रिस्क बेस्ड अन्डर राइटिङ हुन्छ, त्यसपछि मात्र खोल्ने भएछ। रिस्क बेस्ड भएपछि त आफू आफूले जति रिस्क लियो त्यति क्यापिटल हाल्नु परिहाल्यो, खोले भइहाल्यो भन्ने कुरा पनि।
यो माइक्रो इन्सुरेन्सको लाइसेन्स आयो नि सर, माइक्रो इन्सुरेन्सको लाइसेन्स चाहिँ फाइनेन्सियल्ली त्यो प्रफिट मेकिङ हिसाबले बनाएको थियो कि अथवा यो कसरी आएको थियो सर? यो
माइक्रो इन्सुरेन्स चाहिँ नि आयो है, तर माइक्रो इन्सुरेन्समा मेरो अलिकति केही विमति त छ। अनि मेरो भनाइ चाहिँ माइक्रो इन्सुरेन्स भनेको सम इन्सुरेन्समा बेस हुनुहुन्न। यो भनेको के भने डिप्राइभ पिपुल अथवा under develop, under economy भएको, लो इकोनोमी भएको मार्जिनलाइज पिपुललाई गर्ने, त्यो ठाउँमा जाने जहाँ त्यस्तो त्यस्तो छ, एकदम सहरमा पनि छ नि, सहरमा पनि छन्, तिनीहरूलाई गर्ने हो होइन।
मार्जिनलाइज ग्रुपलाई
तर पनि अब त्यो सम इन्सुरेन्सको आधारमा गर्ने चिज चाहिँ नि मलाई चित्त बुझेको छैन। अब एउटा मोटरसाइकल गर्नुहुन्छ किन सम इन्सुरेन्सभित्र पर्छ यो भनेको चाहिँ मलाई चित्त बुझेको छैन।
यो सर्भाइभ हुन्छ अहिलेको हिसाबले कि यो भोलि चाहिँ झन् अर्को विरोधाभास जस्तो यतापट्टि हामीले गरेको इन्सुरेन्स कम्पनीले गर्ने काम र उनीहरूले गर्ने पनि काम पनि कहीँ न कहीँ जुट्न थाल्यो, दोहोरिन थाल्यो।
दोहोरिहाल्यो नि, जस्तो तपाईँको 50,000को सम्म गर्ने अथवा कतिसम्म गर्ने भनेको त्यो कुरा त दोहोरिहाल्यो, दोहोरिएन।
त्यसमा बिमा प्राधिकरणले चाहिँ के भूमिका निर्वाह गर्नुपर्ने हुन्छ यसको सन्दर्भमा?
मेन कुरा म त भन्छु अझै पनि त्यो सम इन्सुरेन्स बेसिसमा नजाने,
त्यो उद्देश्य नै अर्कै हो।
एसएमईमा गर्ने, एसएमईमा गर्ने जस्तो अब उनीहरूले पनि मार्जिनलाइज मान्छेहरूले पनि त इन्डस्ट्रीहरू त गरेको छ नि त, त्यो सिजनल इन्डस्ट्रीहरू गर्दैन, जस्तो चितौरा बनाउने, पटासी बनाउने, लुगाफाटो बनाउने, बरु त्यसको अलिकति हाई सम इन्सुरेन्स भयो भने गरौँ, केही छैन। तर त्यस्तो मान्छेलाई टार्गेट वर्ग भने त्यो मान्छे ह्याभ्स र have not, have नटले इन्सुरेन्स गर्नु सक्दैन, तर ह्याभ नटको लागि पनि त्यो एरियामा पार्न गभर्मेन्टले यतिसम्मको ह्याभ नटलाई यति गर्छु भनेर चाहिँ हरेक प्रदेशी गभर्मेन्टले गर्यो भने त त्यो पनि त हुन्छ नि, त्यो पनि माइक्रो इन्सुरेन्सबाट लिए हुन्छ। त्यो
नेपालमा अहिले आएर हेर्दाखेरि चाहिँ बिमाको लिट्रेसी चाहिँ त्यो पर्याप्त छ कि अझै धेरै काम गर्न बाँकी छ?
छैन, धेरै काम गर्नुपर्छ। पछि अलिअलि बढेर आयो 81, तर बिमा भन्ने कुरा नबुझे आएन। तर बिमा स्टिल कन्फ्युजिङ वेमा बुझिएको छ कि, जस्तो बिमा भनेको तपाईँको यो क्रप इन्सुरेन्स गर्दाखेरिको त्यो बिमा र त्यो उसमा कसैले त्यहीभित्र मात्र लिमिटेडमा बुझेका छन्, कसैले चाहिँ नि तपाईँको अहिले गभर्मेन्टको चाहिँ नि त्यो जुन सिकनेस इन्सुरेन्स छ नि, हेल्थ इन्सुरेन्स, त्यसको रूपमा मात्रै बुझेका छन्। बिमा भन, म त पहिलेदेखि नै भनेको यो पोलिसी नै होइन, हेल्थ स्किम हो के, हेल्थ स्किम हो,
त्यसलाई त अझ हेल्थ इन्सुरेन्स भन्दा पनि मिलेन, त्यो त इन्सुरेन्सको पोलिसी नै होइन त्यो। होइन, एक्ज्याक्टली, त्यसलाई बिमा भन्नै नमिल्ने खास, त्यसले नै बरु मिसलिड गरिरहेछ कि भन्ने पनि बुझिन्छ।
बिमा त होइन नि। जब बिमा गर्ने हो भने मेरो भनाइ अनुसार त भने स्पष्ट भन्छु म चाहिँ, जब गभर्मेन्टले बिमा गर्छ भने एक पैसा पनि लिनु, ट्याक्सबाट सब ह्याप्सबाट ल्याऊ होइन, त्यसबाट अरूलाई अनि सबै तिनीहरूलाई पनि ती ह्याप्सहरूलाई पनि र मार्जिनलाइज पिपललाई पनि एकदम नो मोस्ट पिपललाई पनि तिनीहरूलाई चाहिँ नि एउटा चाहिँ बिमा उनीहरूले गरिदिने है।
ह्याभ्स नटलाई फ्री अफ कस्टमा गर।
जस्तो अहिले ब्रिटेनमा छ, ब्रिटेनमा के छ भन्नु होला भने तपाईँको त्यहाँको नागरिक भयो भने नागरिक हुनासाथै अथवा हुनासाथ त्यहाँ चाहिँ नि तपाईँलाई एउटा कार्ड दिएको हुन्छ, you can go to तपाईँको
सजिलो छ भनौँ न,
स्वास्थ्य सेवामा जानुहुन्छ, हस्पिटलमा पठाइदिन्छ, रिफरल हस्पिटलहरू छ, डिफ्रेन्ट हस्पिटलहरू छ, नो प्राइस एट अल,
त्यो भएर त ट्रस्ट गेन गरिरहेको छ नि।
no price.
Price छैन तर ट्याक्स चाहिँ छ फेरि,
तर के भने तपाईँ ट्याक्स चाहिन्छ। मान्छेले ट्याक्स किन तिर्छ भने होइन मेरो हेल्थ इन्सुरेन्सको ट्याक्स काटेन भने जस्तो पनि गर्नु रिलायबल छ।
त्यहाँ चाहिँ रिलायबल छ नि त सर, त्यो प्रडक्ट रिलायबल भयो नि त।
Even you can go to the private, तर प्राइभेटलाई पनि तोकिदिएको छ गभर्मेन्टले, you don't have to pay even to the private, private will be paid by the government.
अनि Government किनभने उसले ट्याक्स लिइरहेछ।
छ। यो कुरा चाहिँ नि एउटा मलाई आफ्नैलाई नै एक्सपिरियन्स छ, के छ भने म आफू नै ब्रिटिस काउन्सिल स्कलरसिप गएको हुनाले मलाई कार्ड दिएको थियो है, मलाई हेल्थ कार्ड दिएको थियो।
ए
म I was under national health स्किममा है, मैले एक दुईचोटि प्रयोग पनि गर्नु पऱ्यो, किन भन्दा घाँटी दुख्यो, कहिलेकाहीँ पेट दुख्ने, घाँटी दुख्ने, त्यहाँ गएर त्यसमा काम गऱ्यो।
ए सजिलोसँग भयो, त्यसमा काम गर्यो। सर आज फर्केर हेर्दाखेरि एउटा बिमाकर्मी हुँदाखेरि त्यो प्राउड फिल छ कि छैन सर?
एकदमै एकदमै। त्यो मात्रै बिमाकर्मी मात्रै होइन, कुन सिचुएसनमा म बिमाकर्मी भएको, कुन फेसिलिटी मैले पाएँ, यी सबै कुराहरू ठिक छ। त्यो बेलाको प्राइस भएन, एकुमुलेसन अफ मनी भएन, केही भएन होइन।
त त्यो प्रेस्टिजियस काम गर्नुभयो त्यो बेलादेखि नै।
रिटायर भएँ, त्यो प्रेस्टिजियस काम भयो, तर प्रेस्टिजियस त मलाई त्यो प्रेस्टिज त फिल छ।
आजको दिनमा पनि म बिमाकर्मी हुँ भन्दाखेरि गर्वले छाती फरालियो हुन्छ।
I am very proud, एकदम एकदम एकदम। म बिमाकर्मी हुँ र मैले बिमामा योगदान गरेँ, यो इस्टाब्लिसमै योगदान गरेँ भन्ने कुरामा मलाई चाहिँ
एउटा कम्पेयर गर्दाखेरि नि सरले गरेको कन्ट्रिब्युसन र त्यो बिमा इन्डस्ट्रीले सरलाई दिएको पे अफमा चाहिँ कुन बढी छ सर?
अब पे अफ भनेर हेर्नुहोस् त, अब जुन बेला जे स्केल हुन्छ त्यही हुन्छ। म अलिक अगाडिको जेनेरेसन परेँ, अलिकति अगाडि जेनेरेसन भएपछि मैले त्यो गर्न सकिनँ। तर त्यो गर्दाखेरि पनि मैले आफ्नो जुन मेन्टेनेन्स गरेँ, केटाकेटीहरूको के एजुकेसन गराएँ, जति गर्न मोडेस्ट होइन, जति मोडेस्ट गराउन सक्ने सकेँ, आफ्नो एउटा घरबास भयो त्यसैबाट भएको हो, सबै कुरो त्यसैबाट भएको भन्नाले त मैले त्यसमा चाहिँ नि म होइन, मलाई अब यो अब अहिलेको जस्तो दसौँ लाख खाएर पनि मसँग बेन्च कार, मसँग छैन, I don't have car है।
जति सक्न सकिन् गरियो, पुगेन भन्ने ठाउँ छैन।
यो छोराहरूको अब आफ्ना अफिस फेसिलिटी छ, उनीहरूकै कहिलेकाहीँ युज गर्छु, त्यति मात्रै हो दिन्छन्, युज गर्छु, त्यही मात्र हो कि। तर त्यो चाहिँ नि मलाई छैन। I'm satisfied.
त सबै कुरा
फेरि अर्को कुरा एउटा मान्छेको नेचरमा पर्नुपर्छ, I'm a satisfied man होइन, जे चिजमा पनि एउटा ग्रेसफुल हुने, गडसँग चाहिँ नि एउटा थ्याङ्कफुल हुने मान्छे भएको हुनाले मलाई त्यस्तो छैन।
good
My life itself is a God's gift होइन।
good.
अरू कुरो के छ र?
यो रिटायर्ड लाइफ चाहिँ सर कसरी बितिरहेछ?
मेरो रिटायर्ड लाइफ चाहिँ नि तपाईँको अहिले अलिकति रोगले दुःख दिएको छ, स्पेसली यो आर्थराइटिसहरूले, हेल्थको इस्यु थियो, यो हार्ट एट्याक सार्ट एट्याक भयो, त्यसलाई चाहिँ नि मैले म्यानेज गरेँ। अफिस पनि थियो अलिअलि, अफिसले पनि कन्ट्रिब्युसन गरेँ ठाउँ ठाउँमा होइन, त्यो पनि गरेँ। तर अब अहिले आएर आर्थराइटिसले अलिकति मलाई एज पनि भयो, I'm 77 now है। अब आर्थराइटिसले चाहिँ मलाई दुःख दिएको छ र अनि विभिन्न किसिमको डाक्टरसँग धागोधाई गरिराख्नुपर्छ, पेन हुन्छ, पेन पनि अब हुन्छ, अब ठिकै छ, मलाई चाहिँ त्यो छैन। अनि एउटा रिटायर लाइफ यसरी चाहिँ बिता घरमै बस्छु, परिवारहरूसँग बस्छु होइन। अनि अर्को चाहिँ नि मेरो के छ भने म अलिकति योग ध्यान पनि गर्छु, आफूले सके जति प्राणायाम योग होइन गर्छु। अनि कहिलेकाहीँ यसो घुम्न जान्छु, खुट्टाले अहिले आजभोलि अलिक कम दियो, तैपनि कोसिस चाहिँ गर्छु म यो हुनुपर्छ भन्नेको।
मैले यो बिमाको यो यही इतिहास नै नयाँ पुस्ताले थाहा पाएन भनेर एउटा नयाँ यो बिमा संवाद भनेर सुरु गरिरहेको छु। सजेसन सर मलाई के दिनुहुन्छ यसमा?
ठिक छ, कसैको अब बिमाको बारेमा थाहा दिनलाई त पहिला कसरी इभल्भ भयो भन्ने कुरो त आफ्नो आफ्नो दृष्टिकोणबाट आफ्नो आफ्नो क्षेत्रबाट सबैले त्यो पुरानो मान्छेहरूलाई दियो भने एउटा कुरा चाहिँ के भने म आफूलाई त भन्दिनँ, अरूलाई त के भन्छु भने जुनसुकै विधामा पनि जो मान्छेले जहाँ काम गरेर रिटायर भए, पहिला धेरै वर्ष काम गरे, केही योगदान गरे, तिनीहरू त भनेको they are the living library हो।
सर पनि हो।
त्यो मैले भन्ने कुरा होइन त, they are the living library के।
हामी
अनि केही गरेर उसको डेथ भयो हुन्छ, डेथ अनिवार्य छ, भयो भने एउटा लाइब्रेरीको एउटा किताब चल्छ है।
बिमाकर्मीहरूले सरलाई एउटा गुरुको रूपमा नै मान्छौँ।
त्यो रूपमा हामीले हेर्नुपर्छ। त्यस कारण यो तपाईँले गर्नुभएको प्रयास जुन छ एकदम राम्रो, सराहनीय छ।
धन्यवाद सरले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
आजको यो श्रृङ्खला यहीँ अन्त्य हुन्छ। हामी अर्को श्रृङ्खलामा अर्का अतिथि लिएर फेरि आउँछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।